ठुलो सङ्ख्यामा मुख स्वास्थ्यमा काम गरिरहेकाहरू हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि पहिलो प्राथमिकता प्रश्नको पनि हाम्रो माइकलजीबाट सुरु गर्छु र उहाँ ठ्याक्कै रोल क्रममा पनि दोस्रो नम्बरमा बस्नुभएको छ। अब तपाईँहरूलाई अरू धेरै प्रश्नहरू मैले तयार गरेका थिएँ, तर परिस्थिति के बन्यो भने हिजोदेखि तपाईँहरूले तपाईँहरूमाथि नियमन गर्ने संस्था, तपाईँहरूलाई के अरे नियमन मात्रै गर्ने होइन, तपाईँहरूको सिप विकासमा पनि भूमिका खेल्ने संस्था नेपाल स्वास्थ्य व्यवसायी परिषदको त्यसको पनि चेयरको कार्यकक्षमा ताला लागेको समाचार बेलुका पल्ट लेख्नु पर्यो। यो प्रश्न तयार पारिसकेपछि त्यहीँबाट सुरु गर्छु। माइकलजी, त्यो लेभलमा जानुपर्ने अवस्था किन आयो?
धन्यवाद देवी सर। सर्वप्रथम त यहाँलाई thank you very much भन्न चाहन्छु। सरले सुरुमै नेपाल स्वास्थ्य व्यवसायी परिषदकै विषयमा सोध्नुभयो। त्यो विषय एकदमै जटिल विषय र हाम्रो लागि मात्रै नभइकन सम्पूर्ण पेसाको लागि यो एकदमै जोडिएको विषय छ हालको। म थोरै एक लाइन पृष्ठभूमिमा जान चाहेँ देवी सर। यो हामीले विगत यही मङ्सिर महिनाबाट 8/2 गतेबाट स्वास्थ्य मन्त्रालयमा लामो समय 28 वर्षदेखि चुनाव हुन सकेन, के सरी 28 वर्षसम्म ऐन चेन्ज हुन सकेन, 22 वर्षसम्म त्यो संस्थाको चुनाव हुन सकेन। त्यो संस्थामा 53 सालमा इस्टाब्लिस भएको संस्थामा सबै पेसाको प्रतिनिधित्व हुन सकेन, सबै विधाको प्रतिनिधित्व नहुँदा सही नीति निर्माण र सिस्टम त्यसले बिल्डअप गर्न सकेन, भएका नीति निर्माण र सिस्टमहरूलाई कार्यान्वयन गर्न सकेन। त्यो सँगसँगै जाँदै गर्दा त्यहाँका विथितिहरू, विकृतिहरू, त्यो हरेक कुरा र निर्णयको विषय र प्र्याक्टिसको विषय जुन डेन्टल हाइजिनिस्टहरू, डेन्टल असिस्टेन्टहरू, सिडिएस साथीहरू दुर्गम ठाउँ मुगु, हुम्ला, जुम्ला लगायत मुगु दुर्गम ठाउँमा काम गरिरहनु भएको छ, त्यो विषयमा अन्य क्षेत्रबाट हस्तक्षेप हुँदा पनि परिषदले सही समयमा काम गर्न सकेन र त्यसको चाहिँ हल दिन सकेन, निकास दिन सकेन र समय अनुरूप काम गर्न सकेन भन्ने हिसाबले हामीले बाध्य भएर लामो समयको फल पछाडि यो अवस्थामा हामी पुग्न पर्यो। दुःखद कुरा हो। अब योभन्दा बढी जान नपरोस् भन्ने चाहिँ मलाई लाग्छ। त्यो नै सुरुवात हो देवी सर।
अब कार्यकक्ष तपाईँको ताला लागेको छ, अब यस्तै कुर्सीमा यहीँ राखिरहने हो कि उहाँलाई ताला खोल्नका लागि तपाईँ केही सहजीकरण गरिसक्नु भएको छ, हिजोदेखि केही गर्नुहुन्छ, भोलि आइतबार तपाईँको कार्यकक्षमा बसेर नियमित काम प्रारम्भ गर्ने सम्भावना चाहिँ तपाईँ आफै कति देख्नुहुन्छ?
अब उहाँले केही कुरा राख्नुभयो, यो सबभन्दा पहिले त तालचा लाग्न नहुने, यो मैले बिहानदेखि सम्बन्धित टिमलाई र त्यसको संयोजन गरिराख्नु भएको व्यक्तिसँग पनि मेरो निरन्तर संवाद भइरहेको थियो। यो अलिकति हामी प्रोफेसनल व्यक्तिहरू, त्यही भएर यो तालचा हान्ने, ढुङ्गा हान्ने यो कुराहरू चाहिँ अलिकति शोभनीय हुँदैन, यसको संवादबाट चाहिँ अगाडि गरौँ। तर उहाँहरूको त्यो परिस्थिति जुन आयो त्यो पनि हामीले एक्सेप्ट गर्नुपर्छ र पदीय हिसाबले त त्यो पक्कै कतै एउटा राम्रो पक्ष भएन। उहाँहरूले तालचा पनि लगाइदिनु भयो, झन् एउटा के पनि झुन्ड्याइदिनु भएछ अगाडि। सो त्यसले त एउटा यस्तो नराम्रो मेसेज दियो, त्यसले म आफूलाई एकदमै एकदमै फेलुअर भन्ने जस्तै फिल गरेको छु। तर म फेलुअर वास्तवमा छैन, किनकि अब यहाँनिर भन्नै पर्दा अब मान्छे के हुन्छ भनेदेखि आफ्नो टाउको जोगाउनको लागि रियल ठाउँमा ट्रिगर गर्नै पर्ने हुन्छ। Professional growth and development, skill enhancement र इन्टरनेसनल रिलेसनसिप कसरी एउटा इस्ट्याब्लिसमेन्ट गर्न सकिन्छ र नलेज कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरामा म निरन्तर लागिरहेको छु। त्यसको धेरै प्रमाणहरू छ, मैले यो कुरा भनिराख्नु पर्दैन। आखिरकार यसको अन्तमा इम्प्लिमेन्टेसनको इन्डसम्म किन पुग्न सकेन? आदरणीय माननीयजी पनि हुनुहुन्छ यहाँनिर, उहाँ झन् अलिकति स्वास्थ्य सेक्टरको पनि थोरै काम पनि गर्नुभएछ, विभिन्न कामहरू गर्नुभएछ र जानकार पनि हुनुहुन्छ। मैले यो सुधार गर्दै जाँदा, गर्ने कोसिस गर्दै जाँदा मेन्टको निम्ति हामी जुन काम गर्न सक्थ्यौँ त्यो पक्कै अगाडि बढ्न सक्थ्यौँ। तर मन्त्रालयमा व्यक्तिवाद परम्परा पनि धेरै देखियो। योभन्दा विगतका मन्त्रीज्यूले हजुर
सुबोधजी, यो विषय थप पछि लम्ब्याउँदै जाउँला। तपाईँले भन्न खोज्नुभएको कुरा लगभग लगभग बुझियो।
होइन?
Thank you.
तपाईँ मात्रै आफू मात्रै यसमा दोषी छैन, मेरा कारण मात्रै होइन भन्ने सङ्केत तपाईँले गर्नुभएको छ भने पनि पक्कै पनि मन्त्रालयतिर जोड्नुभयो भनेपछि तपाईँले भनिरहनु पर्ने भन्दा पनि जुन शाखा जुन महाशाखाबाट त्यो ठ्याक्कै काम हुन्छ त्यही महाशाखाको मान्छे नजिकै भएका कारणले गर्दाखेरि चाहिँ म बाँकी उहाँलाई अबको प्रश्न भनेको प्रश्नहरू मन्त्रालयसँग सायद यहाँ धेरै भएका सबैका प्रश्नहरू छन्, त्यसमध्ये सुबोधजीले पनि त्यतै प्रश्न जोडेपछि स्वास्थ्य मन्त्रालयको जुन महाशाखामा हुनुहुन्छ त्यो महाशाखा कारणले गर्दाखेरि पनि हामीलाई अलिकति काम गर्न गाह्रो भयो भन्नेतिरको सङ्केत र स्वास्थ्य मन्त्रालयले जे भनिएको थियो त्यो काम समयमै नगरिँदाखेरि पनि समस्या भयो भन्ने तरिकाले सङ्केत गर्नुभएका कारणले गर्दाखेरि ठ्याक्कै तपाईँहरूले काम नगरिदिएको वा नभएको वा के कारणले यो मुख स्वास्थ्यकामा देशमा देशभरि गाउँ गाउँ पुगेर काम गर्नेहरूले आज काठमाडौँ आएर माइतीघरमा आन्दोलन गर्नुपर्ने र उहाँको कार्यकक्षमा ताला लाउनु पर्ने अवस्था बनेको छ।
Please.
हस्, धन्यवाद आदरणीय हाम्रा यस सेसनका चेयर मान्यज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू। अवश्य पनि अब यहाँ दुईतिरबाट क्वेसन आयो। क्वेसन उता सेवा प्रदायकबाट पनि आयो, नियमन गर्नेतिरबाट पनि आयो, मन्त्रालयमै आयो फेरि। अब यो 28 वर्ष 30 वर्षदेखिको समस्या उहाँले अघिदेखि नै भनिराख्नु भएको छ र यसमा मैले हेर्दाखेरि तिनवटा कुरा आएको छ मूलभूत रूपमा। अब एउटा भनेको प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा उहाँले गर्नुभएको छ। प्रतिनिधित्वको पार्ट पनि छ, प्लस दोस्रो भनेको नीतिगत चेन्ज के हुन्छ भएन, नीतिमा कुनै पनि परिवर्तन हुन सकेन र प्रतिनिधिमूलकमै नीतिको कुरा पनि आउँछ। अब उहाँहरूको अहिलेसम्म उठिराखेको कुरा भनेको एउटा भनेको मौजुदा जुन नीतिगत व्यवस्था छ त्यस हिसाबले प्रतिनिधि राखिदिनु पर्यो नम्बर 1, र अर्को भनेको नीतिगत परिवर्तन ल्याएर त्यहाँनिर प्रतिनिधित्व हुन नसक्नेलाई पनि प्रतिनिधि हुने गरी थपिदिनु पर्यो, नीतिगत परिवर्तन गरिदिनु पर्यो भन्ने कुरा के भन्छ आइराखेको छ। अब यो मन्त्रालयले नगरेको होइन, दुइटै पार्टलाई अगाडि के भन्छ बढाएकै हो। बढाउँदा बढाउँदै गएको योभन्दा अगाडिको सरकारमा अब अन्तिम समय भएकोले पनि त्यहाँ नभ्याएकोले पनि होला त्यो सम्पन्न हुन सकेन, तर मन्त्रालयले त्यसमा सकारात्मक तरिकाले लिएर अगाडि बढेकै हो र मन्त्रालय सकारात्मक नै छ। अब अर्को कुरा रह्यो जुन स्वास्थ्य व्यवसाय परिषद ऐनको नियमावलीको थप केही गर्नु पर्यो भने त्यो त बसेर त्योभन्दा थप अहिले त के भन्छ प्रतिनिधि थप्ने भनेको सदस्य थप्ने जुनको प्रतिनिधित्व त्यहाँ भएको छैन भनेपछि त्यो पार्टमा अझ थप केही छ भने त त्यो बसेर नीतिगत परिवर्तन केही गर्न सक्ने अवस्था रह्यो भने त्यो बेग्लै कुरा। अर्को कुरा उहाँले के भन्नुभयो भने एउटा दूरदराजमा काम गर्ने साथीभाइहरूलाई के भन्छ हस्तक्षेप भयो भन्ने कुरा, त्यो चाहिँ मैले प्रश्न भइनँ। अब त्यो चाहिँ अब प्रश्न भएपछि त्यसको आन्सर अहिले नदिए पनि पछि पनि हामीले के भन्छ बस्दै कुराहरू गर्दै जानेछौँ, किनभने अब यहाँ त यो सेवा प्रदायक अनि त्यसपछि नियमन गर्ने अब सबै हामी यहीँ छौँ र थप केही गर्नु पर्यो भने पनि अब अर्को नियमन गर्ने निकाय पनि यहीँ हुनुहुन्छ। थप केही गर्नु पर्यो भने हामी गर्न सक्छौँ, गर्छौँ भने मन्त्रालयले यहाँहरूले अघि राखेको कुरामा त अघि बढाएर अन्तिम बिन्दुसम्म पुगेकै हो र सरकारले त्यति बेला के भन्छ निर्णय गर्न नभ्याएको, त्यस कारणले यसमा नगरेर राखेको अवस्था चाहिँ होइन। हामीले एकदम धेरै फास्ट ट्र्याकमै समाधान गर्ने के भन्छ प्रयत्न गरेका थियौँ र त्यो अझै पनि मन्त्रालय त पोजिटिभ नै भएको मैले कुरा यहाँहरूलाई जानकारी गराउन चाहेँ। हस् त, धन्यवाद।
धन्यवाद डाक्टर सुमन। हामीले तीन पक्षको कुरा सुन्यौँ। खास गरी आज हामीले डाक्टर चोपलाल भूषाललाई यहाँ बोलाउनुको कारण चाहिँ अलिअलि सङ्केत उहाँहरूले पनि गर्नुभयो। दुईवटा कुरा छ डेन्टलमा, एउटा त नियमन कमजोर भयो भनेर तपाईँहरू पनि भन्नुहुन्छ, अर्को हाम्रो डेन्टल एसोसिएसनका साथीहरू पनि भन्नुहुन्छ। उहाँको प्रतिनिधित्व पनि आज हामीले यहाँ बोलाएका थियौँ। बिहान आएर विविध कारणले उहाँ आज यहाँ आइपुग्न सक्नु भएन, तर उहाँको पनि यो संवादमा ऐक्यबद्धता जनाउनु भएको छ। र डाक्टर साहबलाई यहाँ बोलाइरहनुको कारणले गर्दाखेरि दुईवटा कुरा, एउटा त लामो समयदेखि उहाँले नेपालको स्वास्थ्य क्षेत्रलाई नजिकबाट निहाल्नु भएको छ। यो मात्रै होइन, विभिन्न नियमनकारी संस्थामा अहिले हुनुहुन्छ भने हिजोका दिनहरूमा यो मुख स्वास्थ्यलाई दूरदराजमा कसरी पुर्याउने भनेर योजना बनाउने ठाउँमा पनि उहाँ बसेर काम गर्नुभएको कारणले गर्दाखेरि हामीले उहाँलाई आजको यो सेसनमा बोलाएका हौँ। अब अहिले सुरु गर्ने चाहिँ नियमनकारी संस्थाको प्रमुख भएका कारणले गर्दाखेरि यो डेन्टल स्वास्थ्यमा विकृति छ भनेर डेन्टल एसोसिएसन वा दन्त चिकित्सकले भन्ने, मुख स्वास्थ्यमा काम गरिरहेका डेन्टल हाइजेनिस्टहरू साथीहरूले पनि भन्ने, अरूहरूले पनि भन्ने स्थिति छ। त्यसमा नियमन कसरी भइरहेको छ, हाम्रो कमजोरी कहाँनिर रह्यो र समग्र अवस्थाकै कमजोरी चाहिँ कहाँनिर भयो?
धन्यवाद डिबीजी। यस सेसनका अध्यक्ष डाक्टर आनन्द चन्दजी र अरू प्यानलिस्ट साथीहरू र फ्लोरको साथीहरू, आज यो Dental Science Hygienist Association of Nepal with collaboration with स्वास्थ्य खबर पत्रिका बाट चाहिँ जुन यो कार्यक्रम भयो, यो ज्यादै सराहनीय छ र समय सान्दर्भिक चाहिँ पनि छ। किन भन्दाखेरि ओरल हेल्थ भनेको म आफू साथीहरूलाई, कतिपय साथीहरूलाई थाहा पनि नहोला, म इएनटीको प्रोफेसर हो। 35 वर्ष जति मैले त्यसैमा सेवा दिइरहेको छु। अहिले उद्घोषिकाले पनि भन्नुभयो, अहिलेसम्म पनि म 1-2 घन्टा ह्याम्स हस्पिटलमा दिन्छु। मेरो पेसा नै त्यो भयो हुनाले अरू जुनसुकै ठाउँमा भए पनि आफ्नो पेसामा चाहिँ नि म लगातार चाहिँ नि कन्टिन्युएसन दिइरहेको छु। अब म आफै पनि यहाँहरू चाहिँ नि ओरल हेल्थ मात्र भन्नुभयो, म ओरल हेल्थ समेतको चाहिँ नि अरू चाहिँ नि इएनटी नाक र कान समेत, नाक पनि ओरलसँगै जोडिन्छ लगभग लगभग, एउटै ठाउँ हो कि यसको चाहिँ नि आफ्नो। र ओरल हेल्थलाई के भन्छ भन्दाखेरि it's a mirror of whole health. Oral cavity चाहिँ तपाईँको चाहिँ ले चाहिँ नि सबैको चाहिँ नि शरीर कस्तो छ भन्ने किसिमको कुराहरू देखाउँछ। हामी चाहिँ नि डायबिटिज भएको छ कि यो मान्छेलाई, अरू कुनै रोगहरू छ कि, लिभर डिजिज छ कि, यी सब कुराहरू यसको सिम्टम्स हेरेर पनि थाहा पाउँछौँ। यहाँहरूले चाहिँ नि जुन मैले हेरेँ अहिले चाहिँ नि यो उसको हेल्थ प्रोफेसनल एसोसिएसन के अरे काउन्सिलको चाहिँ नि गाइडलाइन पनि हेरेँ र ओरल हेल्थमा हुने किसिमका कुराहरूलाई चाहिँ नि म दाँत मात्रको ऊ चाहिँ नि स्पेसलिस्ट हुँ भन्न पाउनुहुन्न यहाँहरूले। यहाँ ओरल हेबिट चाहिँ क्याभिटीमा भएका हरेक रोगहरूलाई चाहिँ नि आफूले उपचार गर्ने, नगर्नेलाई चाहिँ नि रिफर गर्ने, त्यो स्किल पनि चाहिँ नि हुनुपर्ने हुन्छ। अब डिबिजीको कुराहरूमा आउँदाखेरि चाहिँ नि मैले पहिला उद्घोषिकाजीले पनि भन्नुभएको थियो, त्यति ओरल हेल्थलाई विशेष चाहिँ नि ध्यान दिइएन नेसन वाइड। अब अहिले मलाई के चाहिँ नि प्रिभिलेज छ भन्दाखेरि मसँग सङ्घीय सांसदको चाहिँ नि त्यही मान्यज्यू पनि हुनुहुन्छ, पोलिसी बनाउने ठाउँमा पनि यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति यसले चाहिँ नि केही चाहिँ नि सकारात्मक चाहिँ नि स्टेप लिन्छ भन्ने किसिमकोमा पनि म आफूलाई चाहिँ नि आशावादी राख्दै मेरा कुराहरू भनिरहेको छु। मेन्टल हेल्थमा अहिले पछिल्लो समयमा अलिकति गभर्मेन्टले चाहिँ नि केही चाहिँ नि ध्यान दिइरहेछ, तर ओरल हेल्थमा अझै पनि चाहिँ त्यो किसिमको चाहिँ नि उ दिएको छैन। र साथीहरूलाई म एउटा के भन्छु भन्दाखेरि मैले आफूले यो हाइजिनिस्ट अथवा चाहिँ नि भर्सेस चाहिँ नि डेन्टिस्ट, टेक्निसियन भर्सेस चाहिँ नि डेन्टिस्ट पनि पहिला पहिला हामीले चाहिँ नि टेक्निसियन पनि प्रडक्ट गर्थ्यौँ। एसएलसीबाट चाहिँ तपाईँको चाहिँ नि एएनएम, सिएमए जस्तै चाहिँ नि डेन्टलमा पनि चाहिँ नि डेन्टल टेक्निसियन भनेर पनि चाहिँ नि उ गर्थ्यौँ। र अहिले पनि त्यो नेपालको चाहिँ नि एकदमै हामी यो चाहिँ बडा राजधानीमा बसेका छौँ, यस्तो किसिमको सोफिस्टिकेटेड ठाउँमा बसेका छौँ। तपाईँ दूर दराजमा जानुभयो भने मैले जहिले पनि भन्छु, is it equitable? तपाईँको एकजना चाहिँ नि तपाईँको चाहिँ नि टेक्निसियन पनि नपुगेका ठाउँहरू छन्। दाँत चाहिँ नि तपाईँको चाहिँ नि तराईको चाहिँ नि दक्षिण भागमा जानुभयो भने घाउ भएको छ, अहेब कहाँ जान्छ, एउटा चाहिँ औषधि खाइ दिइरहेछ, एन्टिबायोटिक दिएछ, अर्कोपट्ट पेन किलर दिएछ, भरे बिग्रिसकेपछि चाहिँ नि तपाईँ कहाँ चाहिँ नि क्यान्सर भनेर चाहिँ आइरहेको हुन्छ। प्रिभिलेन्स अफ क्यान्सर, डाक्टर आनन्द चाहिँ नि टोबाकोमा काम गर्नुभएको छ, उहाँले त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यी कुराहरू चाहिँ मैले धेरै भन्नु पर्दैन, साथीहरूलाई पनि थाहा छ, किनभने आफ्नो कोर्समा त सबैले पढ्नु भएको छ नि त। ओरल हेल्थमा केले चाहिँ असर गर्छ भन्ने हिसाब किताबको कुराहरू चाहिँ यहाँहरूले पढ्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ नि यसलाई समयमा समय सापेक्ष चाहिने तपाईँको चाहिने पहिचान गरिएन भने यसले चाहिँ नि ठुलो समस्या लिएर आउँछ। यो एउटा चाहिँ मैले चाहिँ आफूले म लामो समयको चाहिँ ओरल क्याभिटीमा चाहिँ काम गरेको मान्छे भए हुनाले मैले देखिरहेको छु। सिम्पल तपाईँको चाहिँ नि यो चाहिँ नि डेन्टल बाइटले चाहिँ तपाईँको इन्जुरी गराएर चाहिँ नि अल्सर बनाएर अल्टिमेटली चाहिँ क्यान्सरमा जान्छ। एउटा सानो चाहिँ दाँतलाई चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ लगाइदिनु भयो भने चाहिँ नि त्यसको चाहिँ त्यो चाहिँ नि बाइटिङ चाहिँ नि उसलाई चाहिँ नि कम गरिदिनु भयो भने त्यो रोग रोकिन्छ। र एवेरनेसको फिल्डमा पनि धेरै, म देवीजीका क्वेसनमा आउँछु, म अब धेरै टाइम लिँदैन। अनुगमन त वास्तवमा चाहिँ नि यो हाम्रो मुलुकमा चाहिँ नि अनुगमन अनुगमन भन्छौँ कि अनुगमन चाहिँदै नचाहिने हो वास्तवमा। किनभने हामीले चाहिँ नि हाम्रो कोर्समा चाहिँ नि एथिक्सहरू पढिरहेको हुन्छौँ, हामीले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने किसिमको कुराहरू चाहिँ त पढिरहेछौँ त हामीले। म आफू पनि हेल्थ असिस्टेन्टबाट चाहिँ नि विशेषज्ञ डाक्टरसँग बनाए मान्छे हो। हेल्थ असिस्टेन्ट भएर गाउँमा सेवा गर्दाखेरि मलाई डाक्टर नै भन्थ्यो कि त्यति बेला, पछि गएर डाक्टर भएँ म, तर त्यति बेला चाहिँ मलाई हेल्थ डाक्टरै भन्थे। हामीले त्यो हिसाब किताबको स्पिरिटमा चाहिँ नि सबै साथीहरूले काम गऱ्यौँ भने त हामीलाई यो अनुगमनको कुरै आउँदैन। अहिलेको यो चाहिँ नि लफडा जुन चाहिँ नि ताला लगाउने कन्डिसन आइरहेछ त्यो पनि चाहिँदैन। हामीले अनुगमन गर्ने, अनुगमन भन्ने शब्द छ, त्यसले गर्दाखेरि अनुगमन हुनुपर्छ। सबै चाहिँ नि 100% चाहिँ नि ऊ चाहिँ नि एथिकल प्र्याक्टिस भएको छ भन्ने किसिमको कुरा होइन। डाक्टरबाट पनि चाहिँ नि ऊ भएको छ। अहिले मेरो काउन्सिलमा करिब करिब 100वटा चाहिँ नि तपाईँको चाहिँ नि क्लिनिकको चाहिँ नि उजुरी आइरहेछ। हामी हेर्छौँ त चाहिँ नि जबरजस्ती चाहिँ क्लिनिक बन्द गर्ने किसिमको कुराहरू आउँदैन। साथीहरू यो चाहिँ नि हाइजिनिस्ट साथीहरू पनि आफ्नो एथिक्समा बस्नुपर्ने हुन्छ, डाक्टर पनि त्यही हिसाबको एथिक्समा बस्नुपर्ने हुन्छ। डाक्टरले हाइजिनिस्टलाई चाहिँ नि एक्सप्लोइट गरेर चाहिँ नि आफ्नो चाहिँ नि लाइसेन्स दिएर आफू नआउने, तिमी काम गर भनेर चाहिँ नि कजाउनु पनि हुँदैन। र हाइजिनिस्ट साथीहरूले पनि चाहिँ नि डाक्टर नराखिकन त्यो डाक्टरको साइन बोर्डमा चाहिँ आफूले काम गर्नु पनि हुँदैन। यो चाहिँ नि एथिकल कुराहरू हो। त्यसले गर्दाखेरि हामीले मिलेर एनएचपिसी मेरो नजिकै छ, साथीहरू चाहिँ मैले चाहिँ हाम्रो हाइजिनिस्ट एसोसिएसनको अध्यक्ष माइकलजीसँग मेरो पुरानो सम्पर्क हो। त्यसले गर्दाखेरि हामी चाहिँ नि अनुगमन गर्छौँ, तर कारवाही गर्ने लेभलमा चाहिँ नि सकभर नपुगियोस् भन्ने किसिमको चाहिँ नि मेरो आफ्नो अनुरोध छ यहाँहरूलाई चाहिँ नि। त्यसले गर्दाखेरि चाहिँ नि बी अनेस्ट, आफ्नो पेसामा अनेस्ट भएर चाहिँ हामी काम गऱ्यौँ, बी एथिकल, आफ्नो पेसामा एथिकल भएर काम गऱ्यौँ भने यो अनुगमनको प्रश्नै आउँदैन। हामी फाइट गर्नुपर्ने, जोइन्टली फाइट गर्नुपर्ने, आइदर हाइजिनिस्ट और टेक्निसियन और चाहिँ नि डक्टर, हामी फाइट गर्नुपर्ने ओरल हेल्थको लागि हो। अहिले हामीहरू चाहिँ मोटो चाहिँ नि भनेको ओरल हेल्थलाई कसरी चाहिँ प्रमोसन गर्नुपर्ने हुन्छ त्यतातिर लागौँ। त्यसले गर्दाखेरि चाहिँ नि मुलुकको ओरल हेल्थलाई चाहिँ हामीले केही कन्ट्रिब्युसन गरेको हुन्छ।
धन्यवाद डाक्टर साहब। अब यो पहिलो चरणको विषय उठान हामीले गऱ्यौँ। खास गरी दुईटा कुरा हामीले आज गर्न खोजेको, एउटा अभ्यासमा कहाँ समस्या परिरहेको छ भन्ने कुरा हो, अर्को नीतिगत रूपमा चाहिँ प्राथमिकतामा पऱ्यो कि परेन भन्ने कुरालाई हामीले उठाउँछौँ। र आज हामीले माननीय डाक्टर आनन्दबहादुर चन्दलाई यहाँ निम्त्याउनुको एउटा कारण के भने उहाँले पहिले पनि प्रत्यक्ष परोक्ष रूपमा मुख स्वास्थ्यमै काम गरेको हुनुहुन्छ भनेको अघि डाक्टर चोपलालले कुरा उठाइहाल्नुभयो। त्यो भएर अहिलेको सेसनमा म अलिकति विषय उठानका लागि मात्रै अनुरोध गर्छु र तपाईँको प्रतिबद्धता चाहिँ त्यसपछि हामी अन्तिममा मात्रै सुन्छौँ। अहिले चाहिँ मुख स्वास्थ्यमा, त्यसमा पनि टोबाको कन्ट्रोलमा तपाईँले फागुन 21 अगाडिको डाक्टर आनन्दबहादुर चन्दका रूपमा मैले यो प्रश्न गरेको, मुख स्वास्थ्यका लागि तपाईँले काम गर्दा एउटा पाटोमा काम गर्नुभयो तपाईँले, त्यो महत्त्वपूर्ण पाटो पनि हो मुख स्वास्थ्यका लागि। नीतिगत रूपमा वा अभ्यासमा तपाईँले चाहिँ त्यो बेला के चुनौती भोग्नु भएको थियो? अब सांसदका रूपमा चाहिँ म पछि तपाईँलाई प्रतिबद्धता पछि लिन्छु।
उहाँले सोधेको प्रश्नको धेरै उत्तर त मसँग छैन, तर हामीले धेरै वर्षदेखि मुख स्वास्थ्य, त्यसपछि क्यान्सर र टोब्याको कन्ट्रोलमा काम गरिरहेको हो। र यसमा चाहिँ हामीले देखेको कुरा के हो भने साथीहरूको हिजो अब यो डेन्टल हाइजेनिस्टदेखि लिएर अरू थुप्रै कुराहरूमा के कस्तो रहेछ त देशको अवस्था भनेर हेर्नु खोजेको थिएँ। त्यो चाहिँ पाउन अलिक गाह्रो भयो मलाई। तर मुख स्वास्थ्यको कुरा गर्दाखेरि डाक्टर साहबले भने जस्तै मैले पनि यसमा हामीले धेरै पहिलेदेखि कुरा उठाइरहेको के हो भने सानो एउटा दाँतको घाउले र त्यसलाई चाहिँ यदि हामीले राम्ररी ट्रिटमेन्ट गरेनौँ भने करिब करिब 3 महिनामा क्यान्सर पनि हुनसक्छ। र त्यो क्यान्सर चाहिँ फेरि दाँतको क्यान्सर अथवा मुखको ओरल हेल्थको क्यान्सर हेर्नुहोस् यति महँगो र यति जटिल हुन्छ कि मान्छेको यो पुरै काट्नुपर्ने अथवा पाल पर्ने अथवा अब मुखमा क्यान्सर भयो भने खाना खान पनि उति नै समस्या हुने। त्यो कारणले गर्दाखेरि मान्छेको सानो एउटा लापरवाहीले गर्दाखेरि ज्यान जाने सम्भावना एकदमै बढी हुन्छ र यो घटना हामीले थुप्रै देखेका छौँ। र यसमा चाहिँ हामीले भनिरह पनि हो बिचबिचमा कि टोब्याको कन्जम्सन गर्दाखेरि पनि हामी विचार गर्नु पर्यो र ओरल हेल्थमा पनि अब हाम्रो भनौँ न दाँतको ट्रिटमेन्ट गर्नेदेखि लिएर सानसानो कुराहरूमा हामीले ख्याल गर्नु पर्यो। त्यही भएर यसमा तपाईँहरूको रोल धेरै ठुलो छ। सानो एउटा घाउलाई मात्रै पनि हामीले ठिक गर्न सक्यौँ भने भोलि एउटा परिवारको एउटा मान्छेको ज्यान जोगिन सक्छ। र क्यान्सरको इनिसियल स्टेज डाक्टर साहबले भने जस्तै क्यान्सरको इनिसियल स्टेज चाहिँ यदि ओरल हेल्थको कुरा गर्ने, ओरल साइन्सको कुरा गर्ने हो भने त्यसको सबभन्दा प्रिभेन्टिभ र फ्रन्ट लाइनर भनेको हजुरहरू हो। र त्यसमा चाहिँ तपाईँहरूले हामीले हरेक पालिकामा हरेक ठाउँमा डाक्टर पुर्याउन सक्दैनौँ, सकेका छैनौँ र ओभरनाइट हामी पुर्याउन सक्छौँ भन्न पनि सक्दैनौँ, किनकि हामीसँग अहिले धेरै ठुलो खडेरी छ र स्वास्थ्यको अवस्था त लगभग लगभग यस्तो भन्न अलिक गाह्रो होला, तर विघटनतर्फ छ हाम्रो स्वास्थ्यको देशको अवस्था विघटनतर्फ जस्तो छ। डाटा हेऱ्यौँ भने डरलाग्दो कहाली लाग्दो छ। त्यही भएर तपाईँहरूले मात्रै पनि आफ्नो ठाउँमा पालिकामा क्षेत्रमा काम गर्नुभयो भने पक्कै पनि केही हदसम्म हामी धेरै मान्छेहरूको ज्यान जोगाउन सक्छौँ। ओरल हेल्थमा केही एउटा ठुलो एउटा भनौँ न हामीले ठुलो पोर्सनमा चाहिँ हामीले हाम्रो जनतालाई बचाउन सक्छौँ भन्न चाहन्छु अहिलेलाई चाहिँ।
नेपालमा विद्यमान ऐनहरू, नेपाल सत्य व्यवसायी परिषद ऐन अहिले विद्यमान छ। परिषदको ऐनको दफा 2 को घ र ङ व्यवसाय र व्यवसायी प्रष्ट रूपमा त्यहाँ तोकेको छ। व्यवसाय भन्नाले त्यहाँ चाहिँ किन त्यसलाई कोड गरेको छ र व्यवसाय भन्नाले रोगको निदान र उपचार गर्न सक्छ भन्ने कुरालाई त्यहाँ प्रष्ट रूपमा तोकेको छ। हामीले बार बार उठाइरहेको कुरा के हो भने नेपाल सरकारको ऐनभन्दा माथि कार्यविधि अथवा नियमावली हुन सक्दैन। एउटा मोडालिटी, एउटा टिओआर हुन्छ। का उपचार कक्षमा छिरेर लाइभ देखाएर पढेको मान्छेलाई हतोत्साहित गरेर तिमीले काम गर्न पाउनुहुन्न, तिमीले काम गरेको बेठिक छ भनेर मिडियामा नेपाल मेडिकल काउन्सिलको कोही सदस्यले बोलेको अवस्था छ। त्यसले के चाहिँ समस्या बनायो भने ऐनले हामीलाई काम गर्न दिएको छ, हो ठिक छ, पक्कै पनि हाम्रो साथीहरूले आफ्नो टिओआरभन्दा माथि काम गर्न हुँदैन, रिफर गर्नुपर्छ भन्ने कुरा प्रष्ट छ। तर उसले स्केलिङ गरिरहेको बेलामा, स्केलिङ अथवा उसको टिओआरभित्र पनि काम गरिरहेको बेलामा तेरो क्लिनिकमा डाक्टर खै भनेर त्यहाँ धरपकड गर्ने र सामाजिक बहिष्कार जस्तो कामहरूमा लगाउने प्रक्रिया बिचमा भएको छ। त्यो प्रुफ म दिन सक्छु। एउटा घटना बर्दिवासमा म ओपनली भन्न सक्छु, बर्दिवासमा एकजना रिटायर आर्मी हुनुहुन्छ, उहाँको क्लिनिक छ। त्यो क्लिनिकमा एउटा डेन्टल डाक्टरले 60,000मा सर्टिफिकेट बेच्नु भएको छ। 60,000मा 40,000 तलब, खाजा खर्च, गाडी भाडा गरेर उहाँले 60-70 हजार पुऱ्याउनु भएको छ। त्यहाँ एक दिन पनि डाक्टर हुनुहुन्न। तर जुन जुन मोनिटरिङको हल्ला हुन्छ, नेपाल मेडिकल काउन्सिलबाट हुने मोनिटरिङमा डाक्टरलाई हल्ला गरेर ती डाक्टरहरू त्यहाँ पुग्ने, ती चाहिँ नपढेको अदक्ष मान्छेलाई बचाउने काम भएको छ। त्यस कारणले मेरो चाहिँ रिक्वेस्ट नेपाल मेडिकल काउन्सिल अथवा नियमित निकायलाई के भने मन्त्रालयले पूर्वाधार निर्देशिकालाई रिभाइज गर्नुपर्छ। पूर्वाधार निर्देशिकाभन्दा माथि ऐन हुन्छ, परिषदको ऐन अनुसार काम गर्ने वातावरण त्यहाँ चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने मेरो पहिलो कन्सर्न हो भने दोस्रो कन्सर्न काउन्सिलले दिएको टिओआर कोड अफ इथिक्स जुन छ, यो कोड अफ इथिक्सको अनुसार काम गर्दाखेरि लिगल्ली पनि यो काम गर्दा कुनै समस्या आयो भने उसलाई लिगल्ली पनि त्यहाँ तपाईँको उसलाई फाइट गर्ने अधिकार यसले दिएको छ। बाउन्ड्री हो, परिषदले जारी गरेको कोड अफ इथिक्स लिगल हो। लिगल डकुमेन्टको विषयमा सबैले एक्सेप्ट गर्नुपर्छ, हामीले पनि एक्सेप्ट गर्नुपर्छ, अरूले पनि एक्सेप्ट गर्नुपर्छ। त्यो विषय चाहिँ दोस्रो विषय हो। तेस्रो विषयमा गइसकेँ त्यो विषयमा पूर्वाधार निर्देशिका स्वास्थ्य मन्त्रालय विशेष गरेर पूर्वाधार निर्देशिका बागमतीले निकालेको छ। अहिले बागमती प्रदेशले निकालेको पूर्वाधार निर्देशिकामा एकजना डेन्टल डाक्टर, एकजना डेन्टल हाइजिनिस्ट, एकजना असिस्टेन्ट भनेको छ। नेपाल सत्य व्यवसायिक परिषदमा असिस्टेन्ट थोरै सङ्ख्यामा हुनुहुन्छ र उहाँहरूले अटोमेटिकली नेपाल सत्य व्यवसायिक परिषद ऐनको दफा 20 अनुसार नपढेको मान्छेलाई काममा लाउन पाइन्न। भनेपछि अधिकांश डेन्टल डाक्टरको क्लिनिकमा 3 महिना तालिम गरेका केही पनि नपढेका मान्छेहरूलाई असिस्टेन्टको रूपमा राखिएको छ। के त्यो क्लिनिकहरू बन्द गर्ने आँट स्वास्थ्य मन्त्रालय राख्छ? अब त्यो राख्नुपर्छ नि त। त्यसो भएर मैले नीतिगत रूपमा चाहिँ असाध्यै ठुलो पीडा, असाध्यै ठुलो तपाईँको यो कन्फ्लिक्ट, असाध्यै ठुलो समस्याहरू यहाँ भोग्नु परेको भएर अब हाम्रो चाहिँ कुरा के हो भने आज नरेन्द्रजी हुनुहुन्छ, मन्त्रालयको नीति योजनाको प्रमुख हुनुहुन्छ, दुइटै काउन्सिलको अध्यक्षज्यूहरू हुनुहुन्छ। मेरो कुरा के हो भने कुनै कुरामा डिबेट छ, कुनै कुरामा चाहिँ त्यहाँ काहीँ समस्या छ भने इन्टर काउन्सिल मिटिङ बस्न सक्नुहुन्छ। मन्त्रालयले पनि त्यहाँ हस्तक्षेप गरेर राइट रङ छुट्याएर नीति निर्माण गर्नुपर्छ भन्ने मेरो कन्सर्न हो सर।
धन्यवाद माइकलजी। माइकलजीले समग्र रूपमा प्रश्न नै, सवाल नै उठाउनुभयो, जुन अभ्यासमा उहाँहरूले देखिरहेको भोगिरहेको समस्याहरू पनि उठाउनुभयो। अब म यतैबाट जाउँ होला, डाक्टर चोपलालबाटै जाउँ होला, किनभने उहाँले सुरुमै मेडिकल काउन्सिलको एउटा सदस्यले गरेको कुराहरू गर्नुभयो र मेडिकल काउन्सिलले डेन्टल हाइजिनिस्टहरूले गरिरहेको कामलाई अनुगमन गर्ने, नियमन गर्ने पनि हो वा अरू केही त्यस्तो छ वा स्वास्थ्य व्यवसायी परिषदले हो भन्ने कुरा अलिक क्लियर हुनुपर्ने जस्तो मैले यहाँनिर महसुस गरेँ। त्यो भएर मैले सुरुमै हजुरलाई माइक हस्तान्तरण गरेँ।
Thank you. हामीले एकपटक माइकलजीले भने जस्तै आइरहेको छ, माइकलजीले भने जस्तै इन्टर काउन्सिल मिटिङ पनि गऱ्यौँ र जोइन्ट अनुगमनमा पनि हामी गयौँ। हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ, हामीले जोइन्ट अनुगमनमा पनि हामीले ट्राई गरे हो। यद्यपि त्यसलाई निरन्तरता दिन सकिएन। हामीले चाहिँ नि त्यसले केही एवेरनेस लिएर आएको थियो। तपाईँहरूले चाहिँ नि हेर्नुभयो भने मध्य प्रदेशको चाहिँ नि त्यति बेलाको मुख्यमन्त्री आफै प्रोएक्टिभ भएर विभिन्न चाहिँ नि संस्थाहरूमा गएर यहाँ चाहिँ नि यो पुगेको छैन, यहाँ यो कमी छ आदि इत्यादि अनुगमन गर्नुभएको थियो। अब त्यो पनि एउटा चाहिँ सकारात्मक थियो, कम्तीमा चाहिँ नि सरकारले चाहिँ नि केही गर्दैछ, गलत गर्नु हुने रहन्छ भन्ने हिसाब किताबको चाहिँ कुराहरू आएको थियो। र त्यसले गर्दाखेरि हामी सुरु गरेकै हो र अब पनि गर्नुपर्ने आवश्यकता हुन्छ। तर मैले ऐनी निवेदन के गरेँ भन्दाखेरि सकभर हामी यो नियमन भन्ने शब्द भए पनि त्यतातिर जानुभन्दा आफै एथिक्समा बस्दाखेरि बेटर हुन्छ। एउटा कुरा के भन्दाखेरि जुन माइकल सरले कुरा उठाउनु भयो, एकदमै सही कुरा उठाउनु भयो। कहिलेकाहीँ चाहिँ नि हामीको डाक्टरहरू, मैले योभन्दा अगाडि पनि भनिसकेँ, डाक्टरहरूले आफ्नो लाइसेन्स अरूलाई चाहिँ दिने, आफू नजाने। र त्यो थाहा पाइसकेपछि अहिले रिसेन्टली हामीले चाहिँ नि सायद एक महिना भयो हामीले चाहिँ नि एउटा सूचना नै जारी गऱ्यौँ डाक्टरहरूलाई चाहिँ तपाईँहरूलाई हामी कारवाही गर्छौँ, यदि चाहिँ तपाईँले चाहिँ आफ्नो लाइसेन्स आफू नगइकन चाहिँ उ गर्नुभएको छ भने त्यो चाहिँ नि तपाईँको चाहिँ नि उ हुन्छ, कारवाहीको चाहिँ नि दायरामा आउँछ भनेर चाहिँ नि नेपाल मेडिकल काउन्सिलले आफ्नो चाहिँ नि ऐनको धारा नै चाहिँ नि उ गरेर चाहिँ नि हामीले उ नै चाहिँ नि नोटिस नै जारी गरेका छौँ। त्यसले गर्दाखेरि सायद अब त्यो बिस्तारै बिस्तारै रोकिएला। अब त्यसलाई हामीले पनि किन भन्दाखेरि हामीले हाम्रा पनि आफ्ना क्लिनिक कतै छन् भने डाक्टरबाट नआउने डाक्टरलाई राखेर चाहिँ नि हामी आफूले चाहिँ नि केही नगरौँ भनेर मैले साथीभाइहरूलाई भन्न खोजेको हो। किन भन्दाखेरि म आफैलाई पनि भने नि म तलबाट माथि गएको हुनाले आफ्नो त एउटा दायरा हुन्छ, त्यो दायराभन्दा माथि नजाउँ भन्ने हिसाब किताबको चाहिँ नि मेरो चाहिँ नि अनुरोध हो। र अर्को कुरा के भन्नुहुन्छ भने हामीले चाहिँ नि हरेक क्लिनिकलाई अनुगमन गर्ने चाहिँ नि गरेका छैन, गरेका छ भने त्यसलाई हामी चाहिँ नि रोकौँला। र त्यो जुन चाहिँ नि हाम्रो आफ्नो नेपाल मेडिकल एसोसिएसनको दायरा भनेको एउटा एज ए होल यो मुलुकको चाहिँ नि स्वास्थ्य राम्रो हुनुपर्छ, स्वास्थ्य नीति राम्रो हुनुपर्छ, स्वास्थ्यका कार्यक्रम राम्रो हुनुपर्छ हरेक निकायले भन्ने किसिमको कुराहरू हो। त्यहाँनिर नेपाल मेडिकल एसोसिएसन के अरे काउन्सिल पनि चाहिँ नि त्यसको चाहिँ नि पार्ट एन्ड पार्ट चाहिँ नि हुन्छ नै। तर के भन्दाखेरि आफ्नो दायरा पनि त छ नि। नेपाल मेडिकल काउन्सिलको आफ्नो दायरा छ, हेल्थ प्रोफेसनल काउन्सिलको आफ्नो दायरा छ, नर्सिङ काउन्सिलको आफ्नो दायरा छ, आयुर्वेद काउन्सिलको आफ्नो दायरा छ। त्यसले गर्दा त्यो दायराभन्दा बाहिर जाने कसैलाई पनि चाहिँ नि बियोन्ड the ल कोही पनि जान हुँदैन। यदि काउन्सिलले त्यस्तो किसिमको चाहिँ नि ऊ छ भने यहाँहरूले चाहिँ नि सरोकार राख्नुभयो यत्रो चाहिँ नि उसमा फोरममा पक्का पनि हामी त्यतातिर चाहिँ नि मेरो चाहिँ नि ध्यान आकृष्ट भएको मैले चाहिँ नि यहाँलाई चाहिँ नि निवेदन गर्छु। अर्को कुरा के भन्दाखेरि मैले भन्नै पर्ने किसिमको कुराहरू चाहिँ नि एथिकल चाहिँ नि हामी हुन पर्यो, हामी एथिकल हुन पर्यो। त्यसले गर्दाखेरि चाहिँ नि यी समस्याहरू चाहिँ नि त्यसपछि चाहिँ नि हामी चाहिँ नि ओभरकम हुन्छ भन्ने हिसाब किताबको चाहिँ नि मैले चाहिँ नि साथीभाइहरूलाई चाहिँ नि त्यही अनुरोध गरेँ।
धन्यवाद डाक्टर साहब। हामीले अहिले अभ्यासका चुनौतीहरूमाथि छलफल गरिरहेका छौँ र यो अभ्यासको चुनौती अब म दुईटा हाम्रा वक्ताहरू हुनुहुन्छ, प्यानलिस्ट हुनुहुन्छ, उहाँहरूसँग एउटा एउटा प्रश्न गरेपछि यो चरण यहाँ सकाउँछु र सकाउनु अगाडि उहाँहरूसँग कुरा लिइसकेपछि म हेलो हजुर, त्यसका लागि पाँचजनाले आफ्नो प्रश्न वा सवाल छोटोमा केही छ भने तयार गरेर बस्नुहोला भनेर अनुरोध गरेँ। अब म हाम्रो पल्लो छेउ सुबोधजी, तपाईँ स्वास्थ्य व्यवसायी परिषदको अध्यक्ष हुनुहुन्छ, उहाँले त
मैले एक मिनट मात्र चाहिँ नि उहाँ जानुभन्दा अगाडि मैले सबैलाई अध्यक्ष समेतलाई चाहिँ नि के जानकारी दिनुपर्छ भन्दाखेरि नेपाल मेडिकल काउन्सिल ऐन 2020 हो।
हजुर हजुर हजुर
नेपाल स्वास्थ्य व्यवसायी ऐन चाहिँ नि तपाईँको 2053 हो। 53को पनि 30 वर्ष भइसक्यो, 20को त कति वर्ष भइसक्यो, अहिलेसम्म त्यसमा समय सापेक्ष चाहिँ नि भएको छैन, कि त्यो चाहिँ नि रिफर्म भएको छैन। र त्यति बेला 2020देखि अहिलेसम्मको त धेरै त्यो चाहिँ नि सिनारियो चेन्ज भयो। हामी त्यति बेला चाहिँ नि 20मा त हामी पनि, म आफै पनि सानो स्कुलले पुगेको थिएँ। त्यति बेला हाम्रो चाहिँ नि सिनियरहरूले चाहिँ उ गरे। म पछि चाहिँ तपाईँको करिब करिब 38मा चाहिँ डाक्टर भएर आउँदाखेरि त्यति बेला काउन्सिल भन्ने थाहा थिएन हामीलाई, जागिर त्यसै दिन्थ्यो। हेर्नुहोस्, वीर स्थलमा चाहिँ नि जागिर खानलाई लोकसेवामा चाहिँ उ गर्नलाई काउन्सिल चाहिएन थियो। तर अब अहिले आएर चाहिँ नि सोसाइटी कम्प्लेक्स भइसक्यो, त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ नि काउन्सिलको उ नभइकन चाहिँ नि न चाहिँ नि हेल्थ प्रोफेसनल न चाहिँ नि मेडिकल चाहिँ नि, त्यसले गर्दाखेरि समय सापेक्ष चाहिँ नि हामीहरूको चाहिँ नि कानुनमा चेन्ज ल्याउनु पर्ने पनि अब म चाहिँ नि डाक्टर आनन्द यहाँ भएको हुनाले, डाक्टर चुमनलाल यहाँ भएको हुनाले यसलाई अलिकति चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि यी समस्याहरू चाहिँ नि हामीलाई ओभरकम हुन्छन् कि, किन भन्दाखेरि त्यति बेलाको ऐन, त्यति बेलाका विनियममा टेकेर नै हामी अहिलेसम्म बस्नु परेको छ। त्यसले गर्दा अहिले उहाँले जुन चाहिँ अहिले ताला लगाउनु चाहिँ आयो नि त, आखिरमा चाहिँ हेल्थ प्रोफेसनल काउन्सिल एक्टमा चेन्ज भएको भएदेखि एकदमै चाहिँ गन्जागोल छ। हेर्नुहोस्, तपाईँको चाहिँ त्यो चाहिँ बनोट पनि, समितिको बनोट पनि बडा चाहिँ गन्जागोल छ। 10-15 वर्षदेखि केही साथीहरू चाहिँ बस्नु भएको छ, त्यहाँदेखि सरकारले केही पनि गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि समय सापेक्ष कानुनमा पनि चेन्ज ल्याउनुपर्छ, ऐनमा पनि चेन्ज ल्याउनुपर्छ। त्यसको लागि चाहिँ डाक्टर आनन्दलाई चाहिँ मैले जस्ट चाहिँ नि एवेर गर्दै, किन भन्दा उहाँ त्यो ठाउँमा भएको हुनाले मैले यो कुरा भनेँ।
हजुर, हामी त्यही चरणमा आउनेवाला थियौँ। प्रसङ्गको सुरुवात भयो, किनभने नीतिगत प्राथमिकता ओभरअल मुख स्वास्थ्यका लागि एउटा त काउन्सिलहरूको नियमन भयो र ओभरअल मुख स्वास्थ्य राम्रो बनाउनका लागि चाहिँ नीतिगत रूपमा कसरी अगाडि बढ्दा ठिक होला भनेर हामी दोस्रो चरणमा जान्छौँ। अब म पहिलो चरणको अन्तिम अन्तिमतिर म सुबोधजीलाई अघि मैले सम्बोधन गरिसकेको छु। सुबोधजी, अघि हाम्रो माइकलजीले उठाएको प्रश्न भयो, तपाईँहरूको आफ्नै कोड अफ कन्डक्ट छ अनि कोड अफ इथिक्स छ। तपाईँको कोड अफ इथिक्समा प्रश्न लेखिया छ डेन्टल हाइजेनिस्टहरूले के गर्ने हो होइन, के गर्ने होइन भन्ने कुरा एउटा। दोस्रो, तपाईँहरूको अर्को काम पनि हुन्छ, कोड अफ इथिक्सलाई कार्यान्वयन गर्नु हुँदै भयो, उहाँहरूको प्रोफेसनल डेभलपमेन्टका लागि पनि त्यो संस्थाले काम गर्ने भनेर भनेको छ। यी दुईवटा कुरामा तपाईँहरूको कहीँ न कहीँ कमजोरी हुँदाखेरि उहाँहरूले दुःख पाइरहेका हो कि भने जस्तो कुरा पनि उहाँहरूले उठाउनु भयो। के कुराले गर्दाखेरि तपाईँले तपाईँका कामहरू गर्न नसक्दा आज यो तहको गुनासो तपाईँले खेप्नु पर्यो?
यही हो कि मैले आफ्नो काम गर्न नसक्दा, तर यो पछिको ब्याकग्राउन्ड पनि बुझ्नुपर्छ। ल अब त्यो त्यत्रो लामो कहानीमा नजाउँ, म संक्षिप्तमा दुई चारवटा कुरा। स्वास्थ्य व्यवसाय परिषदले कोड अफ इथिक्स बनाएको छ, त्यो एउटा कानुन हो।
किनकि स्वायत्त ऐनले अलाउ गर्छ कि उसले आफ्नो प्रक्रिया पुरा गरेर बनाएको कोड अफ इथिक्सको दायरामा बसेर सम्बन्धित प्रोफेसनलले आफ्ना प्रोफेसनल प्र्याक्टिस गर्न पाउने हो। परिषदको काम दुईटा, त्यो दायराभित्र बसेर गरेको काममा यदि केही आइपऱ्यो भनेदेखि त्यसको प्रोटेक्सन परिषदले गर्छ। यदि त्यो आफ्नो दायरा क्रस गरेर काम गर्छ भनेदेखि त्यसको पनिसेबल एक्टिभिटिज पनि काउन्सिलले गर्नुपर्छ। बियोन्ड that त्यो कुनै एउटा सिरियस ब्रिच अफ अफेन्स हुन गयो भनेदेखि त्यसमा फेरि मुलुकी ऐन एक्टिभ हुन्छ, नम्बर 1। नम्बर 2, जहाँसम्म यो अनुगमनका कुरा आयो, म यही स्वास्थ्यसँगै जोडेर भन्छु। हामी त के भन्छौँ भनेदेखि मानव जाति भनेको सबभन्दा एउटा सामाजिक र बौद्धिक जाति हो, बौद्धिक प्राणी हो। अनुगमन गर्नै नपरोस्। यदि मान्छे आफैले आफैलाई सिभिलाइज्ड बनाउने कोसिस गर्यो र प्रोफेसनल एथिक्सको दायरामा काम गर्न खोज्यो भनेदेखि त्यो अनुगमन भन्ने टर्मै इरिटेटिङ भइसकेको छ। मार्केटमा अनुगमन जहाँ शब्द लिन्छ नि त्यहाँ भन्छ कि एजेन्ट बनेर यसले दलाली गर्न गइरहेछ भनेर। कति घिनलाग्दो कुरा छ। त्यसलाई एउटा राम्रो भाषा दिनको लागि डाक्टर साहबले अघि भन्नुभयो, हामी सबै काउन्सिल मिलेर प्रोभिन्सियल जति पनि अहिले फेडरलिजमको मर्म अनुसार त्यहाँका मुख्यमन्त्री कार्यालयदेखि लिएर ब्युरोक्रेटिकका मुख्य सचिवदेखि लिएर स्वास्थ्य सचिव र प्रशासनका सबै निकायलाई लिएर हामीले पाइलटिङ गऱ्यौँ मध्य प्रदेशबाट कि सबैलाई बोलायौँ, उहाँहरू आउनुभयो। हाम्रो मोटिभ के, हामीले गर्नुपर्ने के, किनकि हाम्रो गतिविधि के को लागि हुनुपर्छ, कुनै पनि गभर्मेन्टको नियमनकारी या नीतिगत निकायको उद्देश्य के हुनुपर्छ भनेदेखि दुईटा उद्देश्य बेसिक। हामीले रुटको पब्लिकलाई बेनिफिट हुने गरी काम गर्छौँ र राज्यलाई प्रत्यक्ष बेनिफिट हुने गरी काम गर्छौँ। यहाँनिर के एक्टिभ भइसकेको छ, यो दुईटा कुरा सेकेन्ड्रीमा गइसकेको छ, म मुखी गतिविधि चाहिँ प्राइमरीमा गइसकेको छ। यो टोटल व्यथिति आउनुको पछाडि मेजर कारण त्यो हो। त्यो जनकपुरमा गरेको पाइलटिङ हाम्रो लागि एकदम ठिक लाग्यो कि हामी राम्रो काम गर्न गइरहेछौँ। त्यहाँ अर्को व्यथिति के भनेदेखि मुख्यमन्त्रीजीलाई बोलायौँ, सिस्टमलाई सबैलाई बोलायौँ, मुख्यमन्त्रीजीले आफै चाहिँ अनुगमन स्टार्ट गरिदिनु भयो, अडिट स्टार्ट गरिदिनु भयो पुरै। त्यसपछि हामी जुन गयौँ त्यहाँ जुन पायौँ त्यो तपसिलका कुराहरू छ, पछि गरौँला। नम्बर 2। नम्बर 3, एउटा टर्म लिन चाहन्छु म, एक्सेप्टेन्स। जुन यो डेन्टल डाक्टर साहबहरूको र डेन्टल हाइजिनिस्टको यो दुईटाको क्ल्यासको कारणले तीनटा ठाउँमा इम्प्याक्ट परिरहेछ। एउटा राज्यको हेल्थ सिस्टममा इम्प्याक्ट परिरहेछ, एउटा पब्लिकको सर्भिसमा इम्प्याक्ट परिरहेछ र एउटा हेल्थ प्रोफेसनलतिर सोच्ने नजरियामा डाइरेक्ट इम्प्याक्ट परिरहेछ। मेरो भनाइ एउटै के भनेदेखि दुइटैले दुइटैलाई एक्सेप्ट गर्न सिक्नुपर्छ, दुइटैले दुइटैलाई इन्टेग्रेटाइज गरेर चाहिँ काम गर्न सिक्नुपर्छ। किनकि हामी पब्लिकलाई सर्भिस दिनको लागि हो। डाक्टर साहबले 25 लाख खर्च गरेर पढ्नुभयो भने उहाँ सम्पूर्ण ज्ञाता, उहाँहरू 4 लाख 5 लाख खर्च गरेर पढ्नुभयो भनेदेखि कुनै ज्ञाता होइन। हाम्रो मोटिभ के हो भनेदेखि कि वडा लेभलमा हामीले के सर्भिस, हामी यसै मात्र ल्याकिङ गरिरहेछौँ। पढ्नको लागि हामी पढ्छौँ primary, secondary and tertiary care. Primary care कसको काम? प्राइमरी केयर त त्यही हो नि जुन वार्ड लेभलमा सर्भिस दिइरहेछ। डाक्टर साहबहरू सक्नुहुन्न, किन सक्नुहुन्न? जनशक्ति छैन, राज्यसँग त्यति स्रोत छैन जुन स्रोतले त्यसले धान्न सक्छ। सो एक्सेप्टेबिलिटीको आवश्यकता छ, नम्बर 2। अब अरू केही कुराहरू यस्ता छन् जुन कुराहरूलाई हामीले यदि अब उहाँले भन्नुभयो जस्तै यो संशोधनका कुराहरू, अब मैले अघि पनि भने, म 1 मिनटमा फेरि रिपिट गरेँ, फेरि पछि यदि तपाईँहरूको केही जिज्ञासा छ भने म भन्दै जाउँला। यो ऐन वास्तवमै हुन त एनएमसीका ऐन त 13 कि 14 चोटि अलिअलि संशोधन भएको अवस्था छ। स्वास्थ्य व्यवसायी परिषदको 53 देखि लिएर अहिलेसम्म एकचोटि पनि एउटा समग्रमा एउटा 66मा चाहिँ अलिकति के टच भएको जस्तो छ, तर जुन हुनुपर्ने हो त्यो लेभलको संशोधन चाहिँ हुन सकेको छैन। अब यो संशोधनको लागि हेर्नुहोस्, ब्लेम त मलाई आयो, भोलि पनि आउँछ, तपाईँले गर्न के सक्नु भएन, सुन्नु त पर्यो, एक्सेप्ट गर्नु पर्यो, तर त्यो काम कसको? परिषदले त्यसको ड्राफ्ट पठाइदिन कहाँनिर? मन्त्रालयमा। परिषदमा को को छन्? यथास्थितिवाद मानसिकता भएका व्यक्तिहरू पनि छन् जसले चाहन्छन् कि यो परिवर्तन नहोस्, त्यहाँबाट ड्राफ्ट गर्न गाह्रो, नम्बर 1। तैपनि ड्राफ्ट गरियो एक्लै रिस्क लिएर। त्यसपछि त्यो आउँछ डाक्टर साहबको महाशाखा नीतिमा। नीतिमा नाना थरीका समस्याहरू छन् आफै, त्यसपछि नीतिबाट पनि गयो, सचिवज्यूकोमा गयो, त्यहाँ विभिन्न प्रकारका छुट्टै समस्या छ। यो समस्या उहाँहरूको मात्रै हो भनेर भन्न खोजे होइन। उहाँहरू जुन जुन तत्त्वबाट इन्फ्लुएन्स्ड हुनुहुन्छ त्यो इन्फ्लुएन्स्ड हुनु हुँदैन, त्यो मेरो मानसिकता हो। If I am right, it must be implementable. यदि म रङ छु, मलाई त्यसको चाहिँ पनिस गर्नुपर्छ। त्यसपछि अब जान्छ मन्त्रीज्यूकोमा, मन्त्रीज्यूलाई छुट्टै इन्फ्लुएन्स, मन्त्रीज्यूले लाने हो कहाँनिर? क्याबिनेटमा। पुरै चेनैमा डिस्टर्ब छ क्या। उहाँले लाने हो क्याबिनेटमा, क्याबिनेटमा गएर मुख्य सचिव र प्रधानमन्त्रीज्यूलाई कसैले इन्फ्लुएन्स गरिदिन्छ, त्यहाँबाट बल्ल जाने हो कहाँनिर भने हाउसमा। सो म रिक्वेस्ट के गर्न चाहेँ मिडियालाई अलिकति यसको मर्म बुझिदिनको लागि, माननीयजीलाई, उहाँ हाउस अफ रिप्रेजेन्टेटिभ हुनुहुन्छ, पढे लेखेका बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँले पक्कै बुझ्नुहुन्छ, नीतिका डाक्टर साहब हुनुहुन्छ। हाम्रो पीडा हाम्रो पीडा मात्रै होइन, यो पुरै हेल्थ सिस्टमका पीडा हुन्। जबसम्म हेल्थ प्रोफेसनलले आफ्नो गतिविधि राम्रो देखाउन सक्दैन तबसम्म हेल्थ सिस्टम स्ट्रेन्थनिङको परिकल्पना गर्नु वाहियात हो। त्यही भएर अब यथावतका कुराहरू छन्, धेरै तफसिलका कुराहरू म फेरि पनि गर्नेछु। योभन्दा फर्दर हजुर चाहिँ अगाडि बढाउनु कार्यक्रम।
धन्यवाद। तपाईँले कुरा बुझ्दैन, म तपाईँलाई रोक्नेवाला थिएँ, बोल्न थाल्यो भने हाम्रो अध्यक्षज्यूको जान्छ, लामै जान्छ भन्ने सबैलाई अवगत छ। धन्यवाद, कुरा बुझिदिनु भयो। अब डाक्टर सुमन, धेरै कुरा तपाईँ कहाँ आएर ठोकियो। समय अनुसार अद्यावधिक नगरिदिएकोदेखि लिएर नीति अद्यावधि गरेर पठाउँदाखेरि पनि त्यहाँबाट धेरै अघि नबढेको कुराहरूसम्म पनि, र म तपाईँको समग्र मुख स्वास्थ्य र त्योसँग जोडिएको कुरा, राष्ट्रिय स्वास्थ्य नीतिमा नआएको कुराहरू र त्योसँग जोडिएका कुराहरू म अर्को सेसनमा उठाउँछु। तर अहिलेलाई चाहिँ उहाँहरूले उठाउनु भएको कुरा किन मन्त्रालयमा त्यो अल्मलिरहेछ, उहाँहरूले भनेअनुसार किन हुँदैन, मन्त्रालयले पनि यसलाई खास प्राथमिकता नदिएर हो कि मन्त्रालय आफै प्राविधिक रूपमा अल्झिरहेछ कि, वा मन्त्रालयको चाहिँ मुख स्वास्थ्यलाई अघि नै हाम्रो सुरुमा उद्घोषकजीले भने जस्तो डेन्टल र मेन्टल हेल्थ पछाडि थियो, मेन्टल हेल्थ अगाडि बढ्न थाल्यो, डेन्टल हेल्थ चाहिँ मन्त्रालयले पछाडि नै राख्न खोजेर हो।
धन्यवाद दिवी सर। यो पहिलो नै के भन्छ, डेन्टल र मेन्टल चाहिँ पछाडि परेको होइन, यो अगाडि बढ्दैछ। मैले त्यसमा अहिले धेरै कुरा राखिनँ। अहिले यहाँ छलफल हुँदाखेरि तिनवटा कुरा आएको जस्तो मैले यहाँ देखेँ। पहिलो नम्बरमा नीतिगत के भन्छ परिवर्तनको कुरा आयो, दोस्रो नम्बरमा क्लासको कुरा देखिराखेँ, तेस्रो नम्बरमा सिरियस कुरा निकाल्नु भएछ, 40,000 60,000 को कुरा के भन्छ निकाल्नु भएछ। अब मैले त्यो तेस्रो नम्बरबाट जान चाहेँ। पहिले यो 40,000 60,000 वास्तविक सिरियसै प्रब्लम लाग्यो मलाई। यो अघि के भन्छ प्रोफेसनल एथिक्सभन्दा बाहिर गएर के भन्छ, अब त्यो शब्द मैले उच्चारण गरिनँ, कहिलेकाहीँ हामीले सुनिरहेको हुन्छौँ त्यो किसिमको चाहिएको बेलामा मात्रै उभिने भन्ने कुरा, अब यो एउटा शब्द थियो, मैले अहिले उच्चारण गर्न चाहिनँ। त्यो किसिमको देखिरहेछ भने अब यसमा के देखियो भने यो क्लिनिकहरूको जुन सञ्चालन, स्थापना, अनुगमन, नियमन गर्नुपर्ने विभिन्न लेभल अनुसारको फरक फरक छ। जस्तो कि स्थानीय तहको एउटा छ, प्रदेशको एक किसिमको छ, त्यसपछि सङ्घको छ। र अब यो तिनटै ठाउँमा भएको कारणले गर्दाखेरि अब यो तिनटैलाई समन्वय हुने हिसाबले पनि राज्यले नै पनि एउटा व्यवस्था गरेको छ। यहाँहरूलाई पनि थाहा छ, मान्यज्यू हुनुहुन्छ यहीँ, के भन्छ सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध ऐन के भन्छ हामीसँग छ, जसमा कि विषय समितिको कुरा रहेको छ। र अब यस्तो कुराहरूलाई हामी एकदम सिरियस लाग्यो, किनभने अहिले क्लिनिकको कुरा जुन गर्नुभयो नि त्यो कुरा पहिले पहिले हामीले यो औषधिको मेडिकल हलहरूमा फार्मेसीको के भन्छ सर्टिफिकेट त्यहाँ रहने, बेच्ने अर्कै सर्टिफिकेट मात्रै रहने भन्ने कुरा थियो। त्यसमा धेरै अनुगमन भएर करेक्सन भइरहेछ। अब यो सन्दर्भमा चाहिँ यो मैले पहिलोपल्ट अहिले के भन्छ सुने डक्टरको हकमा यस्तो किसिमको, अब यसलाई चाहिँ त्यो विषयगत समितिमा आवश्यक नै हामी कुरा गरेर त्यसलाई नियमन कडाइ गर्नुपर्छ। यो के भन्छ त्यो क्लिनिकको सन्दर्भमा र त्यहाँ प्रोफेसनल एथिक्सकोमा आदरणीय सरले हाम्रो कुरा गरिसक्नु भएको छ, काउन्सिलको हाम्रो यताको अध्यक्षजीले पनि कुरा गरिसक्नु भएको छ, प्रोफेसनल एथिक्स के हुन्छ को सन्दर्भमा के गर्ने। अर्को एउटा कुरा क्लासको पनि कुरा आइरहेछ। क्लासको सन्दर्भमा पनि मैले धेरै कुरा भन्न चाहदिनँ, किनभने अब यो सबै विधामा के भन्छ लेभल अनुसारको क्याडरहरू डेभलप गरेको छ। त्यो क्याडरहरूले गर्ने काम कर्तव्य अधिकारहरू पनि के भन्छ तोकेको छ। त्यो हिसाबले नै जानुपर्छ। यसमा मैले अब यो लामो कुरा गर्न के चाहिएन, किन सबै विधामा छ नि त त्यस्तो किसिमको। त्यस कारणले त्यो कुरा चाहिँ प्रोफेसनल एथिक्सले पनि डिफाइन गरेको छ, प्लस के भन्छ कोर्सले पनि डिफाइन गरेको छ सर्टेन कुराहरू त्यो सन्दर्भमा। अब अर्को रह्यो मूलभूत कुरा भनेको यो नीतिगत कुरा रह्यो। नीतिगत कुरा सरले पनि अघि भन्नुभयो 2020 सालदेखिकै के भन्छ एनएमसीको ऐन छ, 2000 कति 53को एनएचपिसीको पनि। अब यसमा मन्त्रालय सधैँ के भन्छ सकारात्मक छ र अहिलेको राज्य अहिलेको सरकार पनि हामीलाई एक किसिमले कहाँ कुन कानुन के कसरी परिवर्तन गर्नुपर्छ, परिवर्तन गरेर के सहज हुन्छ, त्यसलाई के भन्छ फास्ट ट्र्याकमा के भन्छ गरौँ। मान्यज्यू पनि हुनुहुन्छ र हामीलाई अवश्य पनि यहाँहरूकोबाट यो कहाँ के के भन्छ संशोधन गर्नुपर्छ त्यो कुराहरू आयो। मन्त्रालय सधैँ के भन्छ मन्त्रालयले त यो सबैको कोअर्डिनेसनबाट जनतालाई सहज तरिकाले सेवा प्रवाह कसरी हुन्छ त्यसैमा नै सधैँ कुरा गर्ने हो, न कि कुनै के भन्छ। तर के छ भने ती फेरि के भन्छ प्रोफेसनल एथिक्सहरू ती सबै कुराहरू पनि फेरि के भन्छ एउटा मेन्टेन भएकै अवस्था हुनुपर्छ। त्यहाँले यो संशोधन गर्ने कुरामा अवश्य पनि अहिले फेडरलिजमको हिसाबले पनि कतिपय कुराहरू हाम्रो यो नीतिगत कुराहरूमा नै केही परिवर्तन छ, त्यसलाई के भन्छ सम्बोधन हुने गरी यो अघि कमिटीकै कुरा गर्दै हुनुहुन्थ्यो, अहिले परिवर्तित अवस्थामा कसरी के भन्छ बोर्डहरू राख्ने त्यो कुराहरू चाहिँ संशोधन गर्नको लागि आयो भने, संशोधन गर्न जरुरी देखियो आयो भने त मन्त्रालय त्यसमा ब्रिजिङ गरेर मन्त्रालयले अगाडि बढाउँछ र राज्य यसमा एकदम पोजिटिभ नै छ। त्यस कारणले यो कुराहरूमा के भन्छ हामी अब बसौँ, छलफल गरौँ, यसलाई यो तरिकाले के भन्छ चेन्ज गरौँ, त्यसलाई लैजाउँ भन्ने कुरा के भन्छ गर्दाखेरि अगाडि हुन्छ नै। अब एनएचपिसीकै सन्दर्भमा अब यो स्वाभाविकै हो, जुन बेलामा बनेको थियो त्यो बेलामा सबै विधा थिएन होला, अब यो विधा पनि थिएन होला, त्यति जनशक्ति प्रोडक्सन पनि थिएन होला। त्यति बेला यही डेन्टल हाइजेनिस्टको कुरा गर्नुहुन्छ, त्यति बेला यो टेक्निकल एसएलसी लेभलको कुरा प्रोडक्सन थियो भने यसले सर्टिफिकेट लेभलको भइरहेछ र त्योभन्दा थप विधाहरूको पनि भइरहेछ भने चाहिँ सबैको प्रतिनिधित्व हुने गरी गर्नुपर्छ भन्ने कुरा मन्त्रालयले पनि आखिर स्वीकार गरेकै छ। मन्त्रालयले त्यही हिसाबले अगाडि बढेकै थियो। त्यस कारणले यसमा मन्त्रालय के भन्छ यो सहजीकरण गर्दैन, मन्त्रालयले चाहेको छैन भन्दा के भन्छ यो त्यो सवाल होइन। र अर्को जुन यो यसलाई चाहिँ अलिकति उपेक्षित पो गरिएको हो कि अब यो जम्मै मैले यो राजनीतिक प्रतिबद्धताका दस्तावेजहरू सबै कुरा गरेँ भने अलि लामो हुन्छ, अर्को सेसनमा भन्दै हुनुहुन्छ, तर पनि मैले थोरै मात्रै के भन्छ राखिदिन चाहेँ, सम्भवतः म फेरि टाइम नपाउँला कि। अब यो पछाडि परेको चाहिँ छैन, किनभने हामीले 2013 सालदेखि ओरल हेल्थ पोलिसी छ, अहिले ओरल हेल्थको नेसनल ओरल हेल्थ स्ट्राटेजी 81-87 हामीसँग छ, जनस्वास्थ्य सेवा ऐन, जनस्वास्थ्य सेवा नियमावली, नेसनल हेल्थ पोलिसी, यी सबै डकुमेन्टमा ओरल हेल्थ के भन्छ राखेकै छ। र अर्को एउटा मैले राखिदिइहालेँ, थोरै मात्रै मैले राख्न पाउँदिनँ कि भनेर मैले राख्न चाहेँ। मैले उहाँहरूलाई बधाई दिन चाहन्छु र राज्य पनि खुसी छ, एकदम धेरै बधाई दिन चाहन्छु। के भन्छ यो क्याडरलाई 753वटा स्थान के भन्छ स्थानीय निकायको 5, 10, 15 बेडमा प्रत्येकमा के भन्छ एक एकवटा डेन्टल हाइजेनिस्टको के भन्छ राज्यले प्रस्ताव जुन गरेको छ त्यो हामी खुसी मान्नुपर्छ र राज्यले ओरल हेल्थलाई नम्बर 1मा राखेकै छ। र किनभने स्ट्राटेजीमा भनेकै छ नि, स्वस्थ मुख स्वस्थ शरीर, यत्तिकै भने होइन नि त, त्यसमा त त्यो त महत्त्व छ, धेरै एक्सर्साइज भएपछि स्वस्थ मुख स्वस्थ शरीर भनेपछि मुखको महत्त्व त्यहाँ छ। त्यहाँले 753वटा 5, 10, 15मा यहाँहरूको जुन के भन्छ क्याडरलाई त्यहाँनिर राखेर सेवा लिने जुन के भन्छ यो राज्यले यो परिकल्पना गरेको छ, अब त्यो परिकल्पना अनुसारको अब यहाँहरूको पालो पनि आएको छ। मान्यज्यू यहीँ हुनुहुन्छ, मैले अघिदेखि नै भनिरहेको छु, हाम्रो त 2048 सालदेखि नै ओएनएम के भन्छ सर्वे भएर स्वीकृत भएको थिएन, सर्वे त भएको छ, सर्वे त हुन्छ, सर्वेलाई स्वीकृत भएर हामीलाई त्यो दरबन्दी अनुसार के भन्छ तिमीहरूलाई जनशक्ति दिन्छु भनेर के भन्छ भनेको छैन। त्यहाँले त्यो पाटो सल्टियो भने त यो धेरै के भन्छ हाम्रा यी सबै तालिम प्राप्त जति हुनुहुन्छ उहाँहरू त्यसमा हामीलाई सेवा दिनको लागि आउनुहुन्छ, जनताले सेवा पाउँछन्। यो सन्दर्भमा मैले यति नै के भन्छ थोरै यसलाई टच गर्न खोजेको हो। अरू पनि धेरै कुराहरू थियो मैले भन्न, तर पछाडि नपाउला कि भनेर मैले अहिले नै के भन्छ अहिले भने। मलाई चाहिँ अब बिदा माग्ने हिसाबले पनि।
हजुर, तपाईँलाई बिदा दिने, किनभने हामीले 9 बजेदेखि नै डाक्टर साहबलाई भनेको उहाँ ठ्याक्कै 9 बज्न 5 मिनट अगाडि आइपुगे भएर उहाँले अलिकति चाँडो जान पाउनु चाहिँ हुन्छ, तर केही प्रश्न भयो भने सम्बोधन गर्नु पर्ला जस्तो लागेको छ मलाई। के अरे सुरु भएको छैन होला, प्रवीणजीले त्यहाँ कोअर्डिनेट गरिराख्नु भएको छ क्यार। दुईवटा कार्यक्रम छ तपाईँको थाहा छ, तर त्यो 11 बजेको 11 बजे सुरु नहोला भन्ने लागेको छ हामीलाई। तपाईँले 10-15 मिनट दिन सक्नुहुन्छ होला, प्रवीणजीले त्यहाँ कोअर्डिनेट गर्दै हुनुहुन्छ। र म अब चाहिँ अडियन्सतर्फ जान्छु। तपाईँहरूको केही कुरा छ भने कसलाई हो र ठ्याक्कै प्रश्न पनि लामो भूमिका नबनाइकन ठ्याक्कै तपाईँलाई लागेको कुरा मात्रै भन्नुपर्छ।
सन्दर्भ साथीहरूले भनिदिनु भयो धेरै क्वेसनहरू, तर मेरो एउटा क्वेसन छ कि अब जुन नयाँ केही संविधानमा केही हुन्छ चलखेल कि अब यिनीहरूलाई पनि 15 बेड र 5 बेडमा राख्ने, तर म मोटामोटी तपाईँको 2060मा डिएस पास गरेर 20-22 वर्ष भइसक्यो। अब मेरो उमेर पनि नानी हो, म एमडिएस कहाँ 10 वर्ष काम गर्छु, म उहाँको क्लिनिकमा सबै काम गर्न पाउने, तर आफू केही नगर्न पाउनु। एउटा सरकारी कर्मचारीले 5 वर्षको तालिम के 5 वर्ष काम गरेर त्यसको अपग्रेड हुने, त्यसको पद पनि अपग्रेड हुने, हामीहरू 3 वर्ष पढेर पनि चौथो तहमा बस्ने। अर्को कुरा, हामीहरूको लागि केही व्यवस्था छैन, कुनै यस्तो अपग्रेड ट्रेनिङ छैन कि हामीहरूले पनि इमर्जेन्सीको बेलामा काम गर्न सक्छु। हामीहरू कुनै प्रायः रिमोट एरियामा हुन्छु या कुनै सानो ठाउँमा हुन्छु जहाँ राति 8 बजे पनि पेसेन्ट आइदिन्छ, बिहान 7 बजे पनि पेसेन्ट आइदिन्छ। डेन्टलमा एक्युट पल्पाइटिसको पेसेन्ट हुन्छ सबभन्दा बढी आउने क्लिनिकमा, यति दुखाइ हुन्छ कि त्यो मर्ने गरी हत्त भएर रुइरहेको हुन्छ। त्यो बेलामा मैले सबै कुरा जाने पनि मसँग स्किल छ, म 15 देखि 20 वर्षदेखि काम गरिरहेको छु। म एउटा नयाँ फ्रेस डक्टरको कुरा गर्छु जुन बिडिएस गरेर आएछ, त्यसले राम्रोसँग ब्लक पनि दिन नआउने, थ्योरी पास गरेर थ्योरीको लागि एउटा एनएमसीले एक्जाम दिइरहेछ कि त्यो तपाईँको थ्योरी पास गरेपछि त्यसको लाइसेन्स दिने, तर उहाँको प्र्याक्टिकल नलेज कति छ त्यसको लाइसेन्स कसरी लिने? स्किल डेभलपमेन्टको कुरामा स्किलको आधारमा किन अपग्रेड नहुने? यदि मसँग कन्फिडेन्स छ, मसँग सबै कुरा छ भने मलाई पनि अपग्रेड ट्रेनिङ दिनु पर्यो, मलाई पनि इमर्जेन्सी म्यानेजमेन्टको लागि ट्रेनिङ दिएर गर्ने एउटा तपाईँको त्यो पाउनु पर्यो। किनभने आज 20 वर्ष मेरो सलामी हो, अब 5 वर्षपछि कुनै बिदा आउँछ भने त्यो बेला मैले त जब गर्न पाउने छैन नि, अनि मैले के गर्ने? त्यही 10,000को नोकरी कुनै एमडिएस कहाँ, कुनै बिडिएस कहाँ गएर 10,000को नोकरी गर्ने वा 19,000को नोकरी गर्ने, मेरो जीवन यसैमा जान्छ। त्यसको लागि मेरो के छ, अब कुनै नयाँ संविधान बनिरहेछ, के हुन्छ भने यो नयाँ समाजमा एउटा 15 वर्ष 10 वर्ष पुरानो कुनै डेन्टल हाइजिनिस्ट छ, सिडिएस छ, त्यसलाई अपग्रेड ट्रेनिङ दिएर कुनै सीमित 7 दिनको 10 दिनको 20 दिनको ट्रेनिङ दिएर ब्लक लगाउन पाउने, दाँत फुकाल्न पाउने, सामान्य दाँत, एक्युट पल्पाइटिसको पेसेन्ट यदि इमर्जेन्सी बेला तपाईँको क्लिनिकमा आएछ भने एसएस ओपनिङ गर्न पाउने त्यो हुनैपर्छ। यसको लागि म हजुरहरू अनुरोध गर्दछु।
धन्यवाद। अब म अन्तिम एउटा लिन्छु, त्यसपछि चाहिँ हामी यता अगाडि जवाबतिर जान्छौँ। एकजना पछाडि साह्रै तपाईँहरूको ठ्याक्कै छुट्या छ भने भन्नु, नत्र दुईजनाले प्रशस्त बोल्नुभयो जस्तो लाग्छ मलाई।
मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो नमस्कार। म सरोज अधिकारी र म नेपाली यो स्वास्थ्य व्यवसाय परिषदमा दर्तावाला जनशक्ति छु। विशेष कुरा म के भन्न चाहन्छु भने मध्यम लेभलको जनशक्ति भनेर जुन 2062 सालमा यो कोर्स सुरु गरियो र यो कोर्स सुरु गरिसके पछाडि पढेर पास पनि भए, जनशक्तिहरू बजारमा पनि निस्किनु भयो। अनि त्यसै गरी नेपाल स्वास्थ्य व्यवसाय परिषदले चाहिँ एउटा कोड अफ इथिक्स जारी गर्नुभयो, तर त्यो कोड अफ इथिक्स कहाँ प्र्याक्टिस गर्ने भन्ने थियो हामी त्यति बेला। न सरकारसँग कुनै दरबन्दी थियो, न प्राइभेट सेक्टरमा केही थियो। र त्यो पाइसकेपछि एउटा स्वास्थ्य व्यवसाय परिषदमा दर्ता भएको जनशक्तिले त्यो प्र्याक्टिस कहाँ गर्ने, यसको समन्वय गर्ने अथवा जिम्मेवारी दिने ठाउँ चाहिँ स्वास्थ्य मन्त्रालय नै हो कि जस्तो लाग्छ मलाई। त्यही भएर म उहाँसँग चाहिँ यो कुराको अपेक्षा गर्दछु। अब पूर्ववक्ता साथीले भने जस्तै म पनि करिब करिब 18-19 वर्ष भइसक्यो फिल्डमा लागेको। अब 5, 10, 15मा हाम्रो दरबन्दी सुरु हुँदैछ भनेर उहाँले भन्नुभयो। अब त्यो छ कागजी रूपमा आएको छ र कहिले कार्यान्वयनमा आउँछ। र उहाँ जस्तै म जस्तै अब धेरै साथीहरू पीडामा हुनुहुन्छ। एउटा 8-10 वर्ष काम गरियो, के अरे 15-16 वर्ष भयो पास भएको, 10-8 वर्ष काम गरियो, अब 10-8 वर्ष हामी काम गर्न सक्ने अवस्था छैन। त्यति बेला हाम्रो अवस्था के एउटा भन्न छ, स्वास्थ्य राज्यले के भन्छ, प्राविधिक जनशक्ति भन्छ। हातमा सिप छ भन्न त पहिलाका बुढापाकाहरूले पनि भन्नुहुन्थ्यो, सिप बसी केही नै हुँदैन भन्नुहुन्थ्यो, तर अहिले त सिप भएको मान्छेले नि अब बिस्तारै बाँधिँदैछ। र त्यो अब त्यो कुरा चाहिँ अब स्वास्थ्य मन्त्रालयले नै गर्नुपर्छ जस्तो लाग्छ। त्यो कहाँ प्र्याक्टिस गर्ने यो त्यो कुरो देखाइदिनु पर्यो ठाउँ एउटा। र अर्को कुरो अब लोकसेवा खुल्यो एउटा दुडा सम्बन्धित काउन्सिलमा दर्ता भएको भनेर भन्नुहुन्छ, कुनमा हो? अब फाइट गर्न जानुभयो नेपाल मेडिकल काउन्सिलमा भएको मान्छे, अब सम्बन्धित काउन्सिल भनेपछि के नेपाल मेडिकल काउन्सिल हो अथवा नेपाल स्वास्थ्य व्यवसाय परिषद हो, त्यो पनि लोकसेवालाई चाहिँ मन्त्रालयले चाहिँ अथवा हाम्रो माननीयज्यूले चाहिँ प्रष्ट चाहिँ भने कानुनको रूपमा चाहिँ बनाइदिनु भयो भने अझ सहज होला। र त्यस्तै गरी एउटा थोरै मैले अरू छोर धेरै राखिनँ। अनि सेवा सुविधाको कुरा चाहिँ अब सहमति भइसक्यो, तर कार्यान्वयनमा कहिले जान्छ मैले मन्त्रालयमै सोधेँ यो कुरा पनि। अनि अर्को कुरो संस्था दर्ताको कुरा पनि छ, फेरि मन्त्रालय अन्तर्गतै सिफारिस हुन्छ, कहिले स्थानीय तह भनेको छ, कहिले प्रदेश भनेको छ, कहिले जिल्ला भनेको छ। अब त्यो भएर एउटा चाहिँ वान डोर भन्ने सिस्टम जुन अहिले थोरै चाहिँ हाम्रो अहिले आउनुभएको माननीयज्यूहरूले उठाइरहनु भएको छ, त्यसबाट चाहिँ हामीले सेवा पाऊँ भन्ने कुरा चाहिँ म जानकारी चाहन्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
एकैजनाले 7 जना प्रश्न सोधिसक्नुभयो, त्यो भएर धेरैजनालाई नदिए पनि हुन्छ जस्तो लागेको छ मलाई। एकजना पछाडिको साथीलाई साह्रै नै त्यो सोध्नै पर्ने छ जस्तो लाग्यो, त्यति सोधौँ। त्यसपछि अहिलेलाई चाहिँ यो यहीँ रोकौँ। हामी यहाँ जवाब पनि लिन पऱ्यो नि, हामीले कुरा मात्रै गरेर भएन।
हेलो।
उहाँ हतारिराख्नु भएको छ, त्यो भएर धेरै उहाँलाई सोधिराख्नु भएको छ, त्यो भएर तपाईँहरूको प्रश्न रोकियो भने म उहाँलाई माइक दिन पाउँछु। भनिहाल्नुहोस् तपाईँ कुरा।
Okay, good morning everybody. Myself Doctor Amit Kumar Shakha. मैले चाहिँ ओरल हेल्थ विषयमा मेवार युनिभर्सिटीबाट 2022मा मैले पिएचडी र अहिले म रिसेन्टली बेङ्गलोर युनिभर्सिटीबाट मैले पोस्ट डक्टर फेलोसिप गर्दैछु ब्रसिङ ह्याबिटमा। र actually I'm a first batch of dental assistant from Kantipur Dental School. So मेरो एउटा दुईवटा प्रश्न छ, एकछिन हतार नगरिदिनु होला, यो राज्य सम्बन्धी छ। के भन्दाखेरि 2002देखि नेपालमा ओरल हेल्थ सर्वे भएको छैन र हामीले रिसर्च गर्दाखेरि पनि हामीले सेकेन्डरी डाटाको रूपमा जस्ट रिसर्च गेटहरूको डाटाहरू हामीले त्यहाँ एप्लाई गरेका छौँ र नेपालमा full oral health survey pilot study कहिले गर्ने? अब तपाईँले अघि प्रिभिलेन्सको कुरा गर्नुभयो, 78% रुरल एरियामा डेन्टल क्यारिज र 64% अर्बन एरियामा डेन्टल क्यारिज छ। 17% नेपालीहरूले दिनमा दुईचोटि मात्र ब्रस गर्ने उनीहरूको बानी रहेको छ। यो कुरा तपाईँहरूले टिपोटमा लेखिदिनु होला प्लिज। यस्तो भयावह स्थिति छ नेपालमा ओरल हेल्थ सर्वे अहिलेसम्म भएको छैन र हाम्रो संस्थाबाट पनि हामीले बेला बेलामा सर्वेहरू गर्दा हामीले गर्दाखेरि पनि राज्य पक्षबाट कुनै पनि हामीलाई त्यस्तो अनुदान, कुनै पनि सपोर्ट हाम्रो आएको छैन। र एक्चुअली म चाहिँ हाम्रो एनडिएसएचएको प्रोग्राम डाइरेक्टर पनि हुँ। र अर्को कुरो, स्वास्थ्य मन्त्रालयमा एउटा ओरल हेल्थ फोकल पोइन्ट भन्ने छ, त्यसको काम के हो? विगत 26 वर्षदेखि ओरल हेल्थ फोकल पोइन्टमा जस्ट एउटा भत्ता खाने काम मात्र भइरहेको छ। त्यहाँ हाम्रो कुनै पनि सहभागिता पनि छैन र कुनै पनि हामी जस्तो मिडल म्यानको जनशक्तिको त्यहाँ रिप्रेजेन्टेटिभ पनि छैन। त्यसैले त्यसलाई पनि तपाईँले एड्रेस गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यो नितान्त एउटा नीतिगत प्रश्न मात्र हो, हजुरले गौर गर्नुहोला। Thank you very much.
धन्यवाद, धन्यवाद। तपाईँहरू सबै कुरा आयो। अब म डाक्टर चुमनलाई, तपाईँलाई नै धेरै प्रश्न आएपछि जवाबका लागि पनि म तपाईँलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद। प्रश्न यतै आयो, तर यो आन्सर चाहिँ धेरैतिरबाट आउनुपर्ने देखिन्छ। यहाँ सबभन्दा पहिलो प्रश्न आएको छ, यहाँ यो प्रोफेसन अनुसार प्रश्न धेरै आयो, तर यो एउटा शब्दमा अथवा यही आन्सर दिएर यसको के हुन्छ समाधान हुने किसिमको प्रश्नहरू होइन। किनभने पहिलो नम्बरमा हामी प्रोडक्सन भएका छौँ, कहाँ काम गर्छौँ, तपाईँले भन्नुभयो 5, 10, 15 को कसरी त्यहाँ हामी कहिलेसम्म होला। मैले अघि नै भनेको थिएँ, पहिलो नम्बरमा त काम गर्ने ठाउँ क्रिएट हुँदैछ, त्यो नम्बर त्यो मैले भन्न चाहेँ। दोस्रो नम्बर कहिलेसम्म हुन्छ भन्ने कुरा त्यो ठ्याक्कै हामीले पनि भन्न सक्दैनौँ। तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। मान्यजी यहीँ हुनुहुन्छ, 2048 सालदेखि नै अब ओएनएम भएर पनि स्वीकृत नभएको अवस्था भएकोले, तर अहिले केही पोजिटिभ सङ्केतहरू आइसकेको छ, म्यान्डेट पनि पाएको छ, तर कुन कुनको हुन्छ त्यो चाहिँ अहिले भन्न सकिँदैन, तर प्रस्ताव चाहिँ गरिसकेको अवस्था छ। अब कुरो रह्यो यहाँहरूले काम गर्दाखेरि के चाहिँ गर्न हुने के चाहिँ नहुने, धेरै जसो धेरै क्वेसन आयो, हामी चाहिँ काम गर्न पाइरहेका छैनौँ भन्ने कुरा। अब यो काम पाइरहेको छैन भन्ने कुरा अब यो अहिले एकछिन यहाँनिर छलफल गरेर निचोड निस्किने होइन। यसमा मन्त्रालयको सँगसँगै हाम्रो काउन्सिलहरू पनि छ, के चाहिँ गर्न हुन्छ के गर्न हुँदैन, किनभने यो कुरा यसमा मात्रै होइन, अन्य विधाहरूमा पनि यस्तै किसिमको छलफल भएको हो, धेरै छलफल भएको छ। र अपग्रेड गर्ने कुराहरू पनि भन्नुभएको छ। अपग्रेड गर्दाखेरि हामीलाई यो अगाडि पनि भएको थियो। हेल्थ असिस्टेन्टको कुरा पनि म तपाईँहरूलाई जोड्न चाहन्छु। हेल्थ असिस्टेन्टलाई त्यो बेलामा के भनेको थियो भने 1 वर्ष या 2 वर्ष पढाएर, यो मेडिसिन नै पढाएर जुनियर डक्टर अथवा के त्यति बेला के भन्छ मोड्युलर टाइपको एउटा के भन्छ पढाएर अपग्रेड गरौँ भनेर त्यो पनि कुरा उठेको थियो, त्यो पनि हुन सकेको थिएन। अब यो कुराहरू के छ भने एकाडेमिक कुराहरू हामी सिलेबस हेर्दै त्यसपछि के भन्छ नियमनकारी, त्यसपछि प्रोडक्सन, यहाँ त मेडिकल एजुकेसन कमिसनको पनि के भन्छ जरुरी पर्छ। त्यस कारणले पढाइ अपग्रेड कुन कुनलाई गर्ने या कुनलाई नगर्ने भन्ने कुरा मैले यहाँ एक शब्दमा भनेर होइन हामीले के भन्छ गर्दैनौँ अथवा हामी हुन्छ भन्ने कुरा आन्सर दिएर हुँदैन। यो चाहिँ डिबेटको विषय हो, छलफलको विषय हो। छलफलमा चाहिँ मन्त्रालय अभियसली रहन्छ नै, मन्त्रालयको सँगसँगै काउन्सिल, त्यसपछि प्रोडक्सन भएको यहाँहरूको चाहिहाल्यो र मेडिकल एजुकेसन कमिसन पनि चाहिन्छ। त्यस सबै बसेर यहाँहरूलाई अपग्रेड गर्ने, अपग्रेड एउटा पाटो भयो, पढाइ के भन्छ तपाईँहरूलाई त्योभन्दा फर्दर पढ्न दिने कुरा के भन्छ अर्को पाटो भयो। त्यस कारणले मैले यहाँ एक शब्दमा आन्सर दिएर यस या नो भनेर आन्सर तपाईँहरूलाई दिएर यो चाहिँ उचित के भन्छ हुँदैन र यसले समाधान पनि हुँदैन, किनभने यो डिबेटको विषय हुन्छ। त्यहाँदेखि अब यो कुराहरू निकाल्नु भएको धेरै राम्रो हो। राज्यलाई के भन्छ अब कसैले कोही अगाडि पढ्न फर्दर पढ्न नपाओस् र त्यही जति पढ्यो त्यहाँपछि ब्रेक लागोस्, बन्द होस्, त्यो अवश्य पनि हुँदैन होला, किनभने यहाँहरूले अन्य अन्य विधाको पनि उदाहरण दिनुभएकै छ। त्यहाँले अब यो कुन कुनको पाउनु भएको छैन त्यो कुरा त अवश्य पनि हामी जोइन्टली फर्दर बसेर त्यसलाई एक्सप्लोर गर्नुपर्छ, सिलेबस पनि हेर्ने हो र फर्दर हामीलाई फेरि के हुन्छ भने दुइटै तालमेल मिलाउनु पर्ने हुन्छ, आवश्यकता पनि त मिलाउनु पर्छ, प्रोडक्सन त्यसपछि त्यही हिसाबले के भन्छ गर्नुपर्ने हुन्छ र सबै क्याडरलाई कुन हदसम्मको माथि पढ्न सक्ने के भन्छ गर्न सकिन्छ भन्ने कुरा त्यहीँनिर त्यो कुरा के भन्छ त्यसरी छलफल हुन्छ। त्यहाँदेखि मैले यहाँ एक शब्दमा आन्सर दिएर यहाँहरूलाई के भन्छ यो टुङ्ग्याउन सकिने अवस्था चाहिँ देखिँदैन। र अर्को सेवा सुविधाको पनि भन्नुभएको छ यहाँहरूले। सेवा सुविधाको पनि अब यो पनि हामी योभन्दा अगाडि जति निर्णयहरू भएका थिए ती सबै निर्णय पालना भयो कि भएन भनेर सम्पूर्ण अस्पतालहरूमा हामी सबैको डाटा लिँदैछौँ र एक चरण हामी कडा चिठी लेखी पनि सकेका छौँ, भर्खरै लेखेका छौँ, कडा चिठी लेखिसकेका छौँ। निर्णय भएका कुराहरूलाई कडाइका साथ पालना गर्नुपर्छ भनेर हामी लेखिसकेका छौँ र सबै अस्पतालहरूबाट डाटा हामी के भन्छ कलेक्सन गर्ने गरिराखेका छौँ। थुप्रै डाटाहरू कलेक्सन भइसकेका छ र यो कुरा श्रीमान सचिवज्यू, मान्य मन्त्रीज्यू समक्ष हामीले के भन्छ आदेशअनुसार कलेक्सन गरेर पुर्याइरहेका छौँ र फर्दर केही न केही होला भन्ने कुरा हामीले के भन्छ आश लिएका छौँ। मैले त्यही कुरा यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अर्को एउटा ओरल हेल्थ फोकल पोइन्टको कुरा गर्नुभएको छ। अवश्य पनि ओरल हेल्थ फोकल पोइन्ट छ, यो क्युरेटिभ सर्भिस डिभिजनमा छ र त्यो ओरल हेल्थ फोकल पोइन्टले सर्टेन कामहरू गर्छन्। अब यहाँहरूले भने जस्तै किसिमले सबै काम के भन्छ त नहोला, तर पनि के भन्छ फोकल पोइन्टको थ्रुबाट, फोकल पोइन्टको थ्रु कामहरू हुन्छ। अब यो कहिले के भन्छ यो अवेरनेसको कुरादेखि लिएर अवेरनेस, ट्रेनिङ, अनि त्यसपछि क्याम्पेन, यी अनि त्यसपछि अन्य कुराहरू पनि के भन्छ फोकल पोइन्टबाट हुन्छ नै। अब यो प्रायोरिटी पाएको छैन भन्ने कुरा जुन भन्नुहुन्छ नि, यसले प्रायोरिटी नपाएको होइन। मैले अघि नै भने नि, योभन्दा अगाडि नै भनेको थिएँ, राज्यले त यो जब आधारभूत सेवामा यो के भन्छ निःशुल्क आधारभूत सेवामा राखिसकेको छ, जनस्वास्थ्य सेवा ऐन नियमावलीमा सबै ठाउँमा राखिसकेको छ, तत्तदनुसारले जनशक्तिको व्यवस्थापन गर्नुपर्छ भनेर लागेको छ। र अर्को कुरा यो स्ट्राटेजीले पनि त्यही हिसाबले लागेको छ।
त्यो शाखा भनेको स्ट्राटेजीले नै भनेको हो, त्यो किसिमको शाखा डेभलप गरेको छ। र स्रोतको व्यवस्थापनमा पनि अघि मान्यज्यूले जुन सुर्तीजन्य कुरा गर्नुभयो, त्यो सुर्तीजन्य कुरा भनेको त्यहाँ पनि ट्याक्स रेज गरेर अनि त्यो ट्याक्स रेज गरेर यही दाँतकोसँग सम्बन्धित प्लस ओरल क्यान्सरसँग सम्बन्धितमा लगानी गर्नुपर्छ भनेर आएको छ भने अर्को एउटा के भन्छ हामी अहिले लबिङ गर्दैछौँ स्विटेन्ड बिभरेजहरूको, त्यो त्यहाँ पनि ट्याक्स रेज गरेर यो यसलाई के भन्छ सम्बोधन गर्ने, ओरल हेल्थलाई सम्बोधन गर्नलाई प्लस क्यान्सर पनि त्यसमा आउँछ, त्यहाँ ओरल हेल्थमा क्यान्सर पनि पर्छ, हामीले त्यो पार्टलाई पनि के भन्छ सम्बोधन गर्न के भन्छ यो गर्न खोजेको छ। और यो सुर्तीजन्य पदार्थमा त हामीले चाहेको जति के भन्छ 25% जति हामीलाई आउनुपर्ने त्यो नआएको हो, हामीलाई लमसम आइरहेछ, त्यसको पनि लबिङ गर्दैछौँ हामीले। भने चाहिँ राज्यले यो ओरल हेल्थलाई छोडेको भन्दा पनि स्ट्राटेजी, पोलिसी, स्ट्राटेजी, जनस्वास्थ्यको ऐन, नियमावली, नेसनल हेल्थ पोलिसी यी सबैमा स्पेल आउट के भन्छ गरेको छ र यो भनेको राजनीतिक प्रतिबद्धता हो। अब केही अहिले हामी आश गरेका छौँ जनशक्तिहरूको के भन्छ ओएनएम सर्वे स्वीकृत केहीले, किनभने एकैपल्ट सबै के भन्छ हामीले 2030 सालसम्म 1,65,000 के भन्छ जनशक्तिको प्रक्षेपण गरेका छौँ। राज्यले 5 वर्षमा सक्छ त? सम्भव छैन नि त, सम्भव छैन। 31-32 हजारको जनशक्ति छ हामीसँग अहिले एट प्रेजेन्ट, 31,000 समथिङको 1,65,000को 30सम्म जुन परिकल्पना गरेर हामीले प्रक्षेपण गरेका छौँ, राज्यले ओएनएम गरेर त्यति एकैपल्ट नसक्ला। तथापि सर्टेन के भन्छ दरबन्दीहरू स्वीकृत गर्छु भन्ने एक किसिमले क्याबिनेट डिसिजन भएको कारणले गर्दाखेरि हामी सकारात्मक छौँ र 5, 10, 15 का दरबन्दीहरू स्वीकृत हुनुपर्छ भन्ने हामी त्यसमा पनि के भन्छ मन्त्रालय लागेकै छ। प्लस अन्य सङ्घीय अस्पतालहरू सबै ठाउँमा स्वीकृत हुनुपर्छ भन्ने लागेको छ। हामीले त्यता र त्यो स्वीकृत हुनुपर्छ भने चाहिँ त्यहाँनिर त मैले अघि नै भने डेन्टललाई प्रायोरिटीमै राखेको छ र त्योभन्दा माथिल्ला अस्पतालहरूमा 5, 10 भन्दा 15 भन्दा माथिल्लो अस्पतालहरूमा त यहाँहरूलाई थाहै छ डेन्टल सर्जनदेखि लिएर विशिष्टीकृत सेवा प्रवाह गर्नेमा सुपर स्पेसियालिटीहरूको पनि दरबन्दी राखेको छ। त्यहाँनिर मैले यो राज्यले नहेरेको होइन। अब यो जुन यति प्रोडक्सन भएको छ त्यो यो प्रोडक्सन पनि राज्यले के भन्छ यो गर्नुपर्छ है भनेर नै गरेको हो। त्यस कारणले यो किसिमको क्याडरको डेभलपमेन्ट पनि राज्यले के भन्छ राज्यलाई आवश्यकता भएरै गरेको हो। र अघि कुरा निकाल्नु भएको थियो कि 7 दिनको तालिम लिएर के भन्छ काम गर्थ्यो। मैले पनि त्यही क्वेसन मलाई आफूलाई सोधिरहेको थिएँ। त्यति बेला म पनि अहेबबाट इलाका हेल्थ पोस्टमा तपाईँहरूले हेर्नु पनि भएको छैन, त्यति बेलाको इलाका हेल्थ पोस्टबाट काम गरेर आएको र त्यति बेला इलाका हेल्थ पोस्ट पिएससीमा के थियो भने यस्तै किसिमको एउटा के भन्छ प्याकेजको ट्रेनिङ दिन्थ्यो। त्यो ट्रेनिङ लिएर एक्सट्र्याक्सनको काम गर्थ्यो, पुरा इन्स्ट्रुमेन्ट सहित दिन्थ्यो। अहिले किन दिँदैन? किनभने तपाईँहरू जस्तो क्याडर के भन्छ डेभलप भयो, सधैँ एकै किसिमले त हुँदैन। तपाईँहरू जस्तो क्याडर डेभलप भएकोले त्यो ट्रेनिङ के भन्छ होल्ड छ। तर नाक कान घाँटी प्लस के भन्छ डेन्टलको कम्बाइन के भन्छ ट्रेनिङ के भन्छ राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रद्वारा पारामेडिक्सहरूलाई चाहिँ प्रोभाइड गरिराखेको अवस्था चाहिँ छ। मैले अब कतिपय कुरा सम्बोधन नभएको होला, के भन्छ फर्दर डिस्कसनको स्कोप छ हामीसँग र त्यो स्कोप मैले के भन्छ यहाँलाई जाहेर गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहेँ। धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर साहब। अब तपाईँको उपराष्ट्रपति आउने कार्यक्रममै सहभागी हुनुपर्ने भएको कारणले गर्दा तपाईँलाई समयमै आउनुभएको थियो, समयमै छोडियो। अब तर स्वास्थ्य मन्त्रालयलाई हामी यत्तिकै चाहिँ छोड्दैनौँ। आजको यो कार्यक्रम हामी यसपछि पनि जति पनि छलफल गर्छौँ त्यो सबै कुरा प्रतिवेदन बनाएर उहाँलाई नै दिने र उहाँले नै त्यसलाई माथि पुर्याउने काम गर्नुहुनेछ। अहिलेलाई तपाईँलाई धेरै धेरै धन्यवाद। अब म तपाईँ 1 मिनट भनेर निस्किनुभयो, ल ठिक छ। अब हामी यतातिर लाग्छौँ, हाम्रो आफ्ना कुरा कायम राख्छौँ र हामी यो अन्तिम चरणमा छौँ। अब चाहिँ हामी कतातिर लाग्छौँ भने अघि हामीले अभ्यासका चुनौतीहरू यहाँ उठायौँ, यो महत्त्वपूर्ण पनि भयो जस्तो लाग्छ। हाम्रो नीति तथा योजनाको महाशाखाको प्रमुख डाक्टर चुमनलाल दासले पनि केही कुराहरू कमिटमेन्ट गर्नुभएको छ, केही कुराहरू पछि पनि सम्बोधन गर्ने कुरा गर्नुभएको छ। हामी मन्त्रालयलाई अवश्य नै तपाईँले जे जे कुरा उठाउनु भएको छ जस्ताको तस्तै दुरुस्तै प्रतिवेदन बनाएर हामी पठाउँछौँ र मान्यजीलाई पनि त्यो दिन्छौँ। उहाँले पनि आफ्नो ठाउँबाट जहाँ जहाँ सवाल उठाउनुहुन्छ, उठाउन सक्ने ठाउँहरू छन्, संसददेखि लिएर विभिन्न ठाउँमा उहाँले उठाउनुहुनेछ। अब चाहिँ समग्र मुख स्वास्थ्यका कुरामा नै हामी किन काम गरिरहेका छैनौँ? तपाईँहरू जस्तो जनशक्तिलाई सरकारले त यो उपचारका लागि भन्दा पनि बढी अझ मुख स्वास्थ्यको पहिले नै त्यसबारे आमजनलाई जानकारी दिने गरी पहिले नै त्यसबारे सचेत गराउने गरी काम लाउन सक्नु पर्थ्यो, त्यो किन लाउन सकेन, हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा छलफल गर्छौँ। र छलफलको सुरुवात चाहिँ अघि अब माइकलजीबाटै गरौँ, किनभने अघि तपाईँले तपाईँहरूको अभ्यासका समस्या भन्नुभयो, के गरिदियो भने यो देशका लागि पनि फाइदा हुन्छ, तपाईँहरूका लागि पनि फाइदा हुन्छ।
अब नम्बर 1 त मैले अहिले पनि उठाएँ, पूर्वाधार निर्देशिका जुन बनेको छ त्यसमा काउन्सिलले जुन एउटा कोड अफ जारी गरेको छ त्यो कोड अफ एथिक्सको आधारमा उसको लिमिटेसनमा काम गर्ने व्यवस्था राज्यले गर्नुपर्छ। त्यो गर्नलाई ठुलो नीतिगत निर्णय पनि चाहिन्न, किनभने नेपाल स्वास्थ्य व्यवसाय परिषदको ऐनमा अलरेडी त्यो कोड भएको विषय छ। त्यस कारणले त्यो व्यवस्था गरिनुपर्छ भन्ने एउटा पाटो हो। त्यो गर्नको लागि किनभने मन्त्रालय मन्त्री स्तरीय निर्णयले पनि नीति जुन एउटा कार्यविधि अथवा नियमावली बन्न सक्छ अथवा क्याबिनेट जानुपर्छ। दोस्रो विषय के छ भने अहिले उठाउनु भयो, मैले किन धेरै कुरा उठाउनु पर्ने छ, टुथपेस्टको विषय। अस्ति सिसा भेटियो भनेर आयो, मैले बार बार हाम्रो यस सन्दर्भबाट उठाएका छौँ। जुन यो मेडिकेटेड टुथपेस्टमा 5% पोटासियम नाइट्रेट हुन्छ, जुन लङ टाइम शरीरलाई प्रयोग गर्दा त्यसले हार्म गर्छ भन्ने कुरा, 4 हप्ताभन्दा बढी प्रयोग गर्नुहुन्न भन्ने कुरा त राज्यले एउटा नीतिसम्म बनाउन सकेन। त्यो मन्त्रालयको ढोका चार्दा हाम्रो जुत्ता फाटिसक्यो होला अहिलेसम्म। मन्त्री आउनुहुन्छ, बुझाउँदैमा उहाँको कुर्सी जान्छ, मन्त्रालयको ब्युरोक्राट समस्या के छ भने फाइल घुमाउँदैमा उहाँको टाइम जान्छ। अहिले पनि हामीले फिल गरेको कुरा के हो भने, अहिले पनि करेन्टली फिल गरेको कुरा के हो भने राज्यको माथिको संयन्त्र चेन्ज भयो तर कर्मचारी संयन्त्रमा काम नगर्ने चलन, फाइल घुमाउने चलन अहिले पनि जारी नै छ। यो स्वास्थ्य मन्त्रालयमा गएर हेर्दा हुन्छ। त्यस कारणले मैले अहिले भनेको कुरा वान डोर सिस्टममा साथीहरूले उठाउनु भएको थियो। वान डोर सिस्टम चाहिँ स्वास्थ्य मन्त्रालयमा अन्तभन्दा जरुरी छ। 100 दिनको कार्यक्रमहरूमा पनि हजुरले हेर्दाखेरि यो हाम्रो स्वास्थ्यको पब्लिकलाई एकदमै इफेक्ट गर्ने खालको कुनै पनि कार्यक्रम आएनन् भन्ने हाम्रो बुझाइ हो। न यसलाई बिमासँग जोड्न सकिया छ, न यसलाई तपाईँको जनताको चाहिँ तल्लो तहसम्म जन्ने कुरा जोड्न सकिया छ, न प्रोफेसनल मान्छेको तपाईँको एक खालको सेवामा उहाँहरूको प्रोटेक्सन छ, न काम गरेको मान्छेहरूलाई तपाईँको राम्रो तरिकाले काम गर्ने वातावरण छ, त के पनि छैन। मैले 38वटा मैले तपाईँको च्यालेन्जेसहरू नोट पनि गरेको छु। टुथपेस्ट हामीले डेली युज गर्छौँ। त्यो टुथपेस्टको मैले क्वालिटीको विषयमा त अघि नै भनिहालेँ। त्यो टुथपेस्टले 20% मात्रै सामाजिक उत्तरदायित्व वहन गर्ने हो भने अन्त बजेट खोज्नु पर्दैन। त्यो टुथपेस्टले आफूले डेली बेचेको टुथपेस्टको तपाईँको जुन त्यो क्वान्टिटीको आधारमा 5% तिमीले सामाजिक सेवामा काम गर्नुपर्छ भन्नुभयो भने उसले 1 करोडको तपाईँको चाहिँ व्यापार गर्यो भने 20% भनेको 20 लाख रुपियाँ राज्यको कोषमा आयो भने पनि दुर्गम ठाउँको जनताहरूलाई मुख स्वास्थ्यमा काम गर्ने बजेटको अभाव हुन्न भन्ने बुझाइयो। तेस्रो कुरा के हो भने गुलियो पदार्थ जुन चक्लेटहरू मिठाईहरू जुन तपाईँको शरीरलाई हार्म गर्ने कुराहरू त्यसमा पनि ट्याक्स बियर गरेर जानुपर्छ। त्यसो भए नीतिगत रूपमा स्पष्टता हुन्छ भन्ने कुरा हो। अहिले चोला डाक्टर साहब गइसक्नुभयो, हाम्रो यो कस्तो बनाएको छ भने ऊँट जस्तो पनि होइन, हात्ती जस्तो पनि होइन, के जस्तो पनि होइन। राष्ट्रिय मुख स्वास्थ्य रणनीति बन्यो, त्यो रणनीति के बनाएको छ भने एउटा तपाईँको न कार्यान्वयन भएको छ, स्ट्राटेजी पनि त्यही हालत छ, पोलिसी पनि त्यही हालत छ, रिभाइज कुनै पनि हुँदैन। त्यो एउटा 5 तारे होटलमा बजेट सक्नको लागि फन्ड तानेर 2 दिनको गोष्ठी गर्ने, कर्मकाण्ड सकाउने, कुनै पनि पोलिसीगत काम इम्प्लिमेन्टेसन पनि छैन, काम पनि। त्यस कारणले गर्दा मैले डिबी सर पहिलो कुरा देखेको कुरा के हो भने नीतिगत कुराको लागि स्वास्थ्य मन्त्रालयमा जबसम्म ओरल हेल्थको एउटा महाशाखा हुँदैन तबसम्म स्वास्थ्य क्षेत्रले, ओरल हेल्थ सेक्टरले न्याय पाउँदैन भन्ने बुझाइ हो। किनभने अहिले हाम्रो अमितजीले कुरा उठाउनु भयो, रियल हो सर, मैले जोड्नुपर्छ। यो हाम्रो ओरल हेल्थ फोकल पोइन्ट छ। जुन ओरल हेल्थ फोकल पोइन्टले के गरेर बस्छ भने उसले राष्ट्रिय रणनीति हेर्दैन, कुन गाउँका मान्छेलाई डेन्चर लाउने, एउटा गाउँलाई डेन्चर लाउने प्रोग्राम जरुर छ कि राज्यको सबै क्षेत्रका मान्छेलाई ब्रस कसरी गर्ने, कस्तो खालको पेस्ट युज गर्ने, कति टाइम ब्रस गर्ने र कसरी ब्रस गर्ने भन्ने कुराको जनचेतना फैलाउनु जरुरी छ। हिजो ब्रस गर्न नजानेर मान्छेहरूले दाँत गुमाए, ब्रसै नगरेर गुमाए, आज गर्न नजानेर गुमाउँदैछ। किनभने धेरै मान्छेहरूको दाँत चाहिँ तपाईँको खिएर आएको छ, ब्रस गर्ने हेबिट थाहा छैन, पेस्टको क्वान्टिटी थाहा छैन, पेस्ट कस्तो खालको प्रयोग गर्ने थाहा छैन। भने पछाडि सुरुवात कहाँबाट गर्नुपर्छ भने हामीले डेली युज गर्ने पेस्टको गुणस्तर हेर्नुपर्छ। हामीले डेली प्रयोग गर्न मिल्ने कि नमिल्ने भन्ने त्यो मेडिकल टुथपेस्ट चाहिँ सम्बन्धित काउन्सिलका दुईटै काउन्सिलका अध्यक्षहरू भएको भएर परिषदबाट दर्ता दन्त चिकित्सक वा डेन्टल चाहिँ मुख स्वास्थ्यमा काम गर्ने जनशक्तिहरूले सिफारिस नगरिकन मेडिकेटेड टुथपेस्ट बेच्नलाई ब्यान्ड गर्नुपर्छ। किनभने अहिले त्यो गरिएन भने धेरै मान्छेको हातमा विभिन्न नामका विज्ञापनमा आएका तपाईँको पेस्टहरू हातमा छन्। मैले त्यति कुरा जोडेँ। अर्को कुरा मैले किनभने उपचारमा समानता छैन। सरकारी अस्पतालमै एउटा अस्पतालमा डेन्टलको क्राउन लगाएको एउटा पैसा छ, त्यही सरकारी निकायको अर्को अस्पतालमा अर्को पैसा छ। यसलाई निलम्बन गर्ने ठाउँमा ल्याउने हो भने त कम्तीमा पनि रेट लिस्ट त समान गर्न राज्यले सक्नुपर्छ नि त। राज्यको आफ्नै इकाइ हो, आफ्नै संयन्त्र हो भने त्यो दिन सक्नुपर्छ नि त। त्यस्तै गरेर अर्को च्यालेन्जेस भनेको यहाँ के हो भने रिफरल डेन्टल हस्पिटल छैन। मुख स्वास्थ्यमा उपचार महँगो छ, मटेरियल बाहिर ल्याउनु पर्ने हुन्छ, ट्याक्स र भ्याटका कुरा छन्। तर एउटा पनि मुख स्वास्थ्यको मलाई ठुलो रोग लाग्यो, मलाई ठुलो क्यान्सरको चाहिँ उपचार गर्नु पर्यो, अथवा मैले तपाईँको कुनै सर्जरी गर्नु पर्यो, अथवा प्रोस्थोको कामै तपाईँको दाँतहरू लगाउनु पर्यो भन्यो भने पनि रिफरल हस्पिटल छैन। कमसेकम राज्यले 100 बेडको डेन्टल हस्पिटल खोलिदिएर रिफरल सेन्टर बनाएर त्यहाँ जनशक्ति पनि कन्ज्युम हुन्थ्यो, सेवा पनि दिन सकिन्छ। मैले ओभरअली किन कुरा गर्दैछु भने यो मुख स्वास्थ्य क्षेत्र धेरै पछाडि छ। मुख स्वास्थ्य क्षेत्रको बारेमा बुझाइ मन्त्रालयमा पनि कमजोर छ। अब मलाई आशा छ माननीयज्यू यहाँ हुनुहुन्छ, पक्कै पनि संसदमा ठुलो कुरामा जानु हुँदैन। मेरो ठुलो कुराको कुनै मागै छैन। हाम्रो एउटै कुराको कुरा के हो भने उत्पादित भएको जनशक्तिलाई खुलेआम प्र्याक्टिस गर्ने व्यवस्था गर्नु पर्यो। उहाँहरूले आफ्नो सेवा अनुसारको काम दिने वातावरण गर्नु पर्यो। बजारमा जनताहरूले प्रयोग गर्ने टुथपेस्टको क्वालिटीको विषयमा यथाशक्य गर्नु काम हो नि त, यथाशक्य त्यसलाई तपाईँको कन्ट्रोलको मेथड बनाउनु पर्यो। रिफरल हस्पिटल, 100 बेड डेन्टल हस्पिटल, किन डेन्टलको उपचार धेरै महँगो छ, धेरै महँगो छ। एउटा डेन्टल ल्याबले एकदमै जेन्युन कुरा छ, एउटा डेन्टल ल्याबले एउटा जिरकोनिया क्राउन 5500मा डाक्टरलाई बेच्छ भने त्यो बिरामीले 40,000 क्लिनिकमा चाहिँ तिर्न परिरहेको छ क्या। यसको डिफरेन्स त बढी आयो नि, 20% भन्दा बढी नाफा खान पाइने सिस्टम छ नि हजुर। त्यसो यी सबै कुराको एउटा नीतिगत निचोड गर्नको लागि मन्त्रालय, हाम्रो पोलिसी मेकरहरूले यसलाई हेर्नुपर्छ भन्ने मेरो कुरा हो।
धन्यवाद। तपाईँले बनाएको सबै बुँदाहरू हामी लिएर जान्छौँ र त्यो तपाईँले प्रस्तुत गर्ने माग मात्रै होइन, त्यो आजदेखि हामीले हाम्रो प्रतिवेदनमा पनि त्यसलाई समेट्छौँ र त्यो सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा हामी पुर्याउने जिम्मेवारी हामी पनि लिन्छौँ एज अ मिडियाका रूपमा। अब मुख स्वास्थ्य ओभरअल हामी कहाँनिर छुटिरहेछौँ, चुकिरहेछौँ र कसरी अगाडि बढ्दा ठिक हुन्छ भनेर लामो समय नीति निर्माणमा पनि काम गरेको, नियमनकारी निकायमा पनि काम गरेको, अभ्यास पनि लामो समयदेखि गरिरहेको डाक्टर चोपलाल भूषाललाई यो कुरा सोध्न चाहन्छु म।
म साथीहरूको कुरा सुनिसकेपछि एउटा कन्क्लुजनमा के आएँ भन्नुहुन्छ भने अब डे फर्स्टबाटै हामीले चाहिँ सुरु गर्नु पर्ला कि जस्तो लाग्छ। पोलिसी त हामीहरूकहाँ चाहिँ प्रशस्त छन्, पोलिसी भनेका पोलिसीको पनि राम्रोसँग कार्यान्वयन भएको पाइएन र पोलिसीलाई पनि अब त रिभ्यू गर्नुपर्ने बेला चाहिँ नि भयो कि जस्तो किसिमको कुराहरू आयो, माइकलजीले उठाएका कुराहरू। अब म थर्टिजको हेल्थ स्टेट अहिलेको चाहिँ नि तपाईँ हाइजिनिस्ट त्योसँग चाहिँ तुलना नगर्नुहोस्। मैले एउटा सानो उदाहरण दिन्छु। म कहाँ एकजना फ्र्याक्चर, हातको फ्र्याक्चर भएको बिरामी आए, बुटवलको नजिकैको हेल्थ पोस्टमा थिएँ म। त्यहाँ जानुहोस् न एक्सरे हुन्छ भन्दाखेरि मारे मार्नुहोस्, पाले पाल्नुहोस्, तपाईँले नै गरिदिनुहोस्। अब अहिले त्यो सिचुएसन छैन हेर्नुहोस्, अहिले चाहिँ सिचुएसन चेन्ज भएको छ, सोसाइटी भेरी भलनरेबल छ। हाम्रो चाहिँ ठाउँ ठाउँमा यातायातका पनि सुविधाहरू पनि प्रशस्त भए र स्वास्थ्य सुविधाहरू पनि पहिलेको भन्दा चाहिँ अहिले चाहिँ बढेकै हुन्, त्यो चाहिँ हामीले चाहिँ उ गर्नुपर्ने हुन्न। तर पनि म के भन्छु भन्दाखेरि इक्विटेबल छैन हामीको। अहिले पनि मैले चाहिँ तराईको साउथ बेल्टमा गयो र चाहिँ उतातिर चाहिँ सुदूरपश्चिमतिर गयो भने हामीले केही पनि पाउँदैनौँ। र सरकारले अलिकति के टाइम टाइम अलिकति इमोसनल हुन्छ कि अथवा के हुन्छ अथवा कतैतिरको इन्फ्लुएन्स पर्छ, हामीहरूको जुनियर मेन पावरलाई चाहिँ स्वाट्टै एकैपल्ट चाहिँ हटाइदिने चाहिँ कामहरू गर्यो। हेल्थ एसिस्टेन्टको चाहिँ प्रडक्सन बन्द भयो। तपाईँको चाहिँ त्यो इन्स्टिट्युटमा चाहिँ पब्लिक इन्स्टिट्युसनहरूमा तपाईँको चाहिँ स्टाफ नर्सको चाहिँ पढाइ चाहिँ बन्द गरिदियौँ। त्यसले गर्दाखेरि मेन पावर एकातिर चाहिँ नि हामीले कन्जप्सन पनि गर्न सकेका छैनौँ, तर प्रडक्सन पनि छैन नि त। बाहिर जाने जति जति चाहिँ छन् विदेशमा गएर पढाएको छ, हामीले पैसा खुइँ खुइँदै बाहिर गइरहेछ। डक्टरहरूको पनि त्यही हो, हाइजिनिस्टहरूको पनि त्यही नै होला। अब चाहिँ बाहिर गएर पढ्ने अनि त्यसपछि चाहिँ नि यहाँको चाहिँ पैसा बाहिर जाने। त्यसले गर्दाखेरि अब पोलिसी रिभ्यू नै गर्नुपर्ने स्थिति चाहिँ मैले देखेँ कोर्सहरूको चाहिँ बारेमा कुराहरू गर्दाखेरि। अर्को अब जुन हामीहरूले चाहिँ पढ्ने भन्ने किसिमको कुराहरू चाहिँ साथीहरूले कुरा गर्नुभयो, किन पढ्न नपाउने त, अगाडि त बढ्न पाउनु पऱ्यो नि त। It's a right, पढ्न पाउनै पर्छ भन्छु मैले चाहिँ आफ्नो चाहिँ सम्बन्धित विषयको चाहिँ अगाडि बढ्नै पाउनु पर्ने हुन्छ। ओभरसियरले इन्जिनियर पढ्न पाउनुपर्छ, हाइजिनिस्टले डेन्टिस्ट पढ्न पाउनु पर्ने हुन्छ, चाहिँ हेल्थ असिस्टेन्टले डाक्टरमा पढ्न पाउने हुन्छ। त्यसको अलिकति चाहिँ नि उता होलान्, किन भन्दाखेरि प्र्याक्टिस भइसकेपछि एकचोटि मैले यहाँहरूलाई रिमाइन्ड गरिदिउँ, 81 चाहिँ यो पिसिएल लेभल नेपाल सरकारले बन्द गर्ने जति जस्तो किसिमको कुराहरू हेल्थ असिस्टेन्टमा, अनि आइएससीबाट चाहिँ नि तपाईँको चाहिँ नि हेल्थ असिस्टेन्ट पढाउने, अनि त्यसपछि बल्ल डाक्टर पढाउने एउटा ब्रिज कोर्सहरू चाहिँ त्यहाँ बिचमा चाहिँ नि तपाईँको चाहिँ नि डेभलप गर्यो, तर त्यो पछि सस्टेनेबल भएन, त्यो चाहिँ नि त्यत्तिकै फेलियर भयो। अब जुनियर मेन पावरमा पनि अलिकति चाहिँ नि प्रमोसन गर्ने त सिस्टम आएको नि त। सिएम के अरे एएनएमलाई चाहिँ नि ऊ चाहिँ नि सिनियर चाहिँ नि ऊ चाहिँ नि स्टाफ नर्स पनि बनायो, के अरे हामीहरूको चाहिँ ट्रेन्ड चाहिँ नि स्टाफ नर्स पनि बनायो। सिएमएलाई पनि हामीले हेल्थ असिस्टेन्टमा पनि उ गऱ्यौँ, त्यो चाहिँ एकाडेमिक नभए पनि चाहिँ तपाईँको चाहिँ इक्विभ्यालेन्ट चाहिँ गराएर चाहिँ प्रमोसन गऱ्यौँ। अब त्यो पनि चाहिँ त्यो बिचमा त्यो पनि अहिले बन्द भएको छ, त्यो चाहिँ त्यति राम्रो होइन। त्यसले गर्दाखेरि मुलुकको समग्र स्वास्थ्य सिस्टमलाई, स्वास्थ्य अवस्थालाई हेर्दाखेरि हामीले चाहिँ नि हाम्रो यो चाहिँ नि टेक्निकल मेन पावरलाई चाहिँ नि हामी अन्डर युटिलाइज गरे जस्तो लाग्छ मलाई। प्रमोसनको पनि वातावरण हुनु पर्यो, पढ्न पनि वातावरण हुनु पर्यो, जागिरको पनि ग्यारेन्टी हुनु पर्यो। प्र्याक्टिस भन्नुभयो, प्र्याक्टिस मात्र होइन, सरकारले चाहिँ नि जागिरमै पनि लगाउनु पर्यो कि सबैले चाहिँ प्र्याक्टिस गर्न सक्दैन। उसले चाहिँ नि कसैले चाहिँ मैले सरकारलाई सेवा गर्छु, जनतालाई सेवा गर्छु भन्यो भने चाहिँ नि ओएमएन चाहिँ तपाईँको चाहिँ नि कुराहरू प्रशस्त आए। मैले भने नि धेरै पटक भइसक्यो, म पनि त्यसमा बसेँ, कतिपटक त हामी रिपोर्ट दिइसक्यौँ, तर कार्यान्वयन हुँदैन। आज पनि त्यही कुराहरू आइरहेछ। र मान्यजी हुनुहुन्छ, अब मेरो के भन्नुहुन्छ भने हेल्थमा बजेट एकदमै कम भयो कि, बजेट एकदमै कम भयो। म एकपटक चाहिँ नि 63-65 को म नेपाल मेडिकल एसोसिएसनको प्रेसिडेन्ट हो। त्यति बेला हामी ज्यादै मेहनत गरेर पर्सनल इफोर्टमा चाहिँ नि 6.5 जति चाहिँ बजेट बनाएको थियौँ। अब अहिले 4 भन्दा माथि बढाउन सकेन। मुलुकको अवस्था हामीलाई थाहा छ, तर पनि हेल्थ भनेको चाहिँ नि हेल्थको लागि खर्च गर्नु भनेको चाहिँ नि त्यो खर्च होइन कि त्यो लगानी हो भन्ने हिसाब किताबले बुझ्नु पर्यो। र अब धेरै कुराहरू आइसकेका कुराहरूलाई मैले चाहिँ नि धेरै उहरू नगरौँ। त्यसले गर्दाखेरि मैले के भन्ने भन्दाखेरि हामी सबै बसेर हामी जस्तै चाहिँ नि यो कोड अफ एथिक्सको कुराहरू पनि आयो नि, अब कन्फ्लिक्टका कुराहरू पनि आए। त्यसले गर्दाखेरि हामी के गर्न पाउने त के नगर्न पाउने यो पनि रिभ्यू गर्नु पर्यो। हाइजिनिस्टले यहाँ लेखे यो अब कति अगाडिको चाहिँ नि एथिकल हो, त्यो पनि अझ मन्त्रालयले चाहिँ नि एप्रुभ गरेर रहन्छ। मैले यसो हेरेँ, त्यसमा हामीले बनायौँ, हामीले बनाएको मात्र त्यसको चाहिँ कति हुन्छ भन्न त अध्यक्षज्यूले भन्नुभयो हामी स्वायत्त हौँ, हामीले बनाएपछि त्यही नै लागु हुन्छ, तर त्यो हुँदैन। त्यसलाई सरकारले ओन गर्नुपर्ने हुन्छ। भोलि सिडिओले कारवाही गर्नु पर्यो भने चाहिँ तपाईँको चाहिँ त्यो यो कार्यविधिमा चाहिँ नि कारवाही गर्नु गाह्रो नै हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यी पनि बसौँ, सरकार पनि बस्नुपर्ने हुन्छ, काउन्सिलहरू पनि बस्नुपर्ने हुन्छ, नियमनकारी अरू संस्था पनि बस्नुपर्ने हुन्छ, एसोसिएसनहरू पनि बस्नुपर्ने हुन्छ। सरकारलाई मात्र नदिउँ, एसोसिएसन आफ्नो चाहिँ नि एसोसिएसनहरू पनि बस्नुपर्ने हुन्छ। यसलाई रिभ्यू गरौँ र यो चाहिँ ढिलो नगरौँ भन्छु मैले चाहिँ। यसलाई चाहिँ एकदमै चाहिँ सरकारले प्रायोरिटीमा, मैले चाहिँ डाक्टर आनन्दलाई मैले के रिक्वेस्ट गरेँ भन्दाखेरि तपाईँ आज हाम्रो माझमा हुनुहुन्छ, तपाईँ चाहिँ अलिकति चाहिँ सत्तारूढ दलकै सांसद पनि हो, अहिलेको चाहिँ नि सरकार पावरफुल सरकार हो। तपाईँ दुई तिहाईमा हुनुहुन्छ, कानुन चेन्ज गर्नलाई पनि तपाईँलाई केही गाह्रो छैन। त्यसले गर्दाखेरि नीति नियम हामी आशावादी छौँ कि जनताहरू चाहिँ आशावादी छौँ, हामी यत्रो टेक्निकल साथीहरू चाहिँ आशावादी छौँ। यसलाई चाहिँ नि हेल्थमा खर्च नभनेर, लगानी नभनेर तपाईँको चाहिँ नि यो चाहिँ हाम्रो हेल्थको लागि चाहिँ नि खर्च भनेको चाहिँ नि लगानी नै हो, खर्च होइन। त्यो हिसाबले चाहिँ सोचेर चाहिँ नि हेल्थको बजेट पनि बनाउनु पऱ्यो र हेल्थ पोलिसी, हेल्थका नियम कानुन सारा सबलाई रिभ्यू गरेर इक्विटेबल हेल्थ, पेसेन्ट सेफ्टी पनि मेन हो है। म साथीभाइहरूलाई भन्छु, पेसेन्ट सेफ्टी, रिफरलका कुराहरू पनि हुन्छन्, आफूले नजानेका कुराहरू सोध्नु पनि पर्ने हुन्छ। जथाभावी चाहिँ नि बिरामीलाई चाहिँ दोहोऱ्याइ तेह्राइ एउटै औषधि चाहिँ दिएर चाहिँ बिगारिसकेपछि पठाउने पनि होइन। यी कुराहरूको चाहिँ हरेक उसको चाहिँ गाइडलाइन चाहिँ तयार गरेर चाहिँ अगाडि गयौँ भने oral health as a whole चाहिँ हेल्थलाई हामीले चाहिँ कन्ट्रिब्युसन गर्न सक्छौँ। धन्यवाद।
धन्यवाद डाक्टर साहब, धेरै कुराहरू आयो। तपाईँ अलिकति नजिक आउनु पर्ला, उताको कुर्सी पो बन्द छ त, यता त तपाईँलाई रोजी रोजी दुई चारवटै कुर्सी राखिदिनु भएको छ साथीभाइहरूले। हजुर हजुर, अब म तपाईँलाई पनि त्यही कुरा दोहोऱ्याउँछु, मुख स्वास्थ्यका लागि कसरी यो जनशक्तिलाई हामीले उपयोग गर्न सक्छौँ? तपाईँ त नियमनकारी निकाय त एउटा हुँदै भयो, तपाईँ जतिको सरकारी संस्था चाहिँ समन्वयकारी निकाय पनि हो। यो सबै जनशक्तिका लागि स्वास्थ्य मन्त्रालयसम्म कुरा पुर्याउने, यो गर्दा ठिक हुन्छ भनेर लबिङ गरिदिने निकाय पनि तपाईँ नै हुनुपर्छ होला। त्यस हिसाबले भन्दाखेरि चाहिँ देशकै मुख स्वास्थ्य राम्रो बनाउनका लागि यो जनशक्तिले खेल्ने भूमिका त प्रशस्त छ, त्यो हामीले कुरा सुनि नै पनि हाल्यौँ, हामीले जानेकै कुरा भयो। कसरी अघि बढ्दाखेरि चाहिँ लाभदायी हुन्छ त्यो तपाईँले बताइदिनु पर्यो।
धन्यवाद। अब यो आन्सर थोरै यसमा 2-4 मिनटमा बढी लिन्छु, किनकि यदि भन्नै पर्ने भयो भनेदेखि अलिकति एक्चुअल कुरा भनिदिनु पर्ला। डाक्टर साहबले भन्नुभयो एउटा कुरा कि हामी स्वायत्त होइनौँ, हामीले बनाएको कोड अफ एथिक्स लिगलिटीको लागि गभर्मेन्ट अफ नेपालबाट त्यसलाई एप्रुभ गर्नुपर्ने हुन्छ। त्यो कुरालाई मैले माने। यो मैले किन बोल्न बाध्य भएँ स्वायत्तताको कुरा भने, मैले पटक पटक विभिन्न इस्युजमा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयसँग समन्वय गर्दाखेरि तपाईँहरू आफ्नो काम आफ्नो दायरामा गर्नुहोस् भन्ने कुराको आन्सर आयो। त्यो कुराले यो कुरा भन्न बाध्य भएँ। अब यसको मुख स्वास्थ्यको समाधान के, यो जनशक्तिको प्रोपर युटिलाइजेसन के, त्यो मेजर क्वेसन हो। र यसमा मैले दुई तरिकामा बाँटेँ यसको। पक्कै पनि समन्वयकारी गतिविधि हुनुपर्छ र त्यो समन्वयकारी पनि दुई किसिमले हुनुपर्छ, एउटा प्रोडक्सन र क्वालिटी र अर्को कन्जप्सनको फेजमा। प्रोडक्सन र समन्वयकारीको रोलमा भन्दाखेरि जसले एफिलिएट गर्छ र जसले प्रड्युस गर्छ र जे जे आवश्यकता छ, जे उसको दायरा छ, त्यसको लागि हामीले समन्वयकारी गतिविधि कोसँग गर्नु पर्ला भने एउटा एफिलिएटिङ इन्स्टिट्युसन जुन विशुद्ध रूपमा डेन्टल साइन्सको यो डेन्टल हाइजिनिस्टको कुरा गर्दाखेरि सिटिभिटी भन्ने संस्था छ। दोस्रो त्यसलाई नियमन गर्ने निकाय भनेको पक्कै पनि नेपाल स्वास्थ्य व्यवसायी परिषद छ र त्यसको लाइन मन्त्रालय भनेको स्वास्थ्य र जनसङ्ख्या मन्त्रालय छ। यसले एउटा के रोल प्ले गर्नुपर्छ एकदमै दीर्घकालीन कि आउनेवाला 10-15 वर्षसम्म यो किचलो नभइदियोस्, त्यसको मैले जिस्ट मलाई लागेको एउटा छोटो अनुभव मैले मात्रै सेयर के गर्न खोजेँ भनेदेखि सबभन्दा पहिले एउटा जुन प्रक्षेपणको कुरा छ, प्रक्षेपण ह्युमन रिसोर्स प्रक्षेपण, जुन यो दन्त जनशक्तिको आवश्यकता देशभरिमा कति छ त्यो पहिला प्रक्षेपण एउटा चाहिँ एकदमै एकदमै रिसर्च बेस्ड र निड बेस्ड हुनुपर्छ। त्यो भइरहेछ नेपालमा, नभएको होइन, तर यति यति सेक्टर छ जसले सबैले गरिरहेछ, त्यसको इम्प्लिमेन्टेसन चाहिँ भएको छैन। अस्ति चिकित्सा शिक्षा आयोगले बोलाएको थियो, म गएको थिएँ त्यसमा, ह्युमन रिसोर्स प्रक्षेपणमा उसले आफू गरिरहेछ। बागमती प्रदेशले अस्ति गरेको थाहा पाएँ, सङ्घीय स्वास्थ्य मन्त्रालयले गरेको थाहा पाएँ, तर त्यसको रिजल्ट चाहिँ केही पनि होइन। सो फर्स्ट कुरा के, हामीसँग अहिलेको विद्यमान जनशक्ति कति छ, कति चाहिन्छ र त्यसलाई कुन कुन विधाबाट स्किल फुल बनाउन सकिन्छ, त्यो समन्वयकारी स्वास्थ्य मन्त्रालय, स्वास्थ्य व्यवसायी परिषद, एफिलिएटिङ इन्स्टिट्युसन्स, त्यसपछि एकाडेमिक इन्स्टिट्युसन्स र उहाँहरूको सबैको संरक्षण गर्ने जुन डेन्टल साइन्स हाइजिनिस्ट एसोसिएसन छ, त्यो चारटाको बिचमा एउटा समन्वयकारी रोल हुनुपर्छ, नम्बर 1। नम्बर 2, कन्जप्सनको रोलमा गर्दाखेरि नीतिगत परिवर्तन के गर्नुपर्ने आवश्यकता देखिन्छ भने धेरै पटक आयो, धेरै ठाउँबाट आयो कुरा, नेपाल सरकारले आफ्नो इन्स्टिट्युसन्स, आफ्नो हस्पिटल, आफ्नो सेन्टरमा जे पनि गर्न पाउने, सबै ज्ञान बाहिरकोलाई दिने, नो। पहिला हामीले यो मानसिकतामा के परिवर्तन ल्याउनु पर्छ भने चाहे त्यो सरकारी होस्, चाहे त्यो गैर सरकारी होस्, चाहे त्यो निजी होस्, त्यो सबै राज्यभित्र हो, राज्यको पब्लिकलाई सेवा दिनको लागि प्रतिबद्ध हुनुपर्छ र छन्। ती सबैको संरक्षण गर्ने दायित्व पनि परिषद सँगसँगै हाम्रो नेपाल सरकारको पनि छ। त्यही भएर प्रोडक्सन कन्जप्सन दुइटैको बिचमा तालमेल, स्किलफुल म्यान पावर सरकारी अस्पतालमा अहेब गरेर 3 महिना जुन बेलाको आवश्यकता थियो त्यो बेला गरियो, त्यसमा ब्लेम गर्नु एकदमै अनुचित छ। जुन बेला जनशक्ति नै थिएन के गर्ने, कहाँबाट ल्याउने, आखिर बचाउनु त पर्यो नि त, प्राइमेरी लेभलको केयर त दिनु पर्यो नि। सो आजको आवश्यकता मैले डिबी सर दुईटा देखेँ, दुई किसिमको समन्वयकारी भूमिका, एउटा प्रोडक्सनतिर, एउटा कन्जप्सनतिर। कन्जप्सनमा पक्कै पनि विभिन्न कुराहरू आउँछ, ओएनएमका कुराहरू आउँछ, धेरै पटक धेरै ठाउँमा उठ्यो। डाक्टर साहबले अहिले बजेटिङको कुरा गर्नुभयो, त्यो पनि आवश्यकता छ। सो त्यो दुइटै कुरालाई फुलफिलमेन्ट गर्नको लागि जे जे आवश्यकता जुन जुन निकायबाट चाहिँ चाहिन्छ त्यो आवश्यकताको लागि हामीले एकजुट भएर, एक ढिका भएर त्यसको काम अगाडि बढाउन, साइन्टिफिक रूपमा त्यसको इम्प्लिमेन्ट गराउनलाई गर्दाखेरि मेरो विचारमा यो सानो सानो किचलोहरू आज परिषदमा तालचाबन्द भयो, भोलि चाहिँ यहाँनिर मन्त्रालयभित्र आन्दोलन हुन्छ, पर्सि माइतीघरमा कोही अनसन बस्दिन्छ, यी कुराहरू चाहिँ हुँदैन। धेरै ठुलो इस्यु होइन यसलाई समाधान गर्न। धन्यवाद।
धन्यवाद, धन्यवाद अध्यक्षज्यू। र हामीले आजको यो बसाइमा झन्डै झन्डै 1-1.5 घन्टाको बसाइमा हामीले धेरै कुराहरू गऱ्यौँ। हामीसँग व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो अहिले पछि आइपुग्नु भएको देखेँ मैले, हाम्रो स्वास्थ्य व्यवसायी परिषदको पूर्व रजिस्ट्रार धनप्रसाद पौडेल, यहाँलाई पनि आजको यो डिस्कसनमा स्वागत छ। र हामी अन्त्य अन्ततिर आइपुगेका कारणले गर्दाखेरि धेरै कुरा उठी पनि सके र हाम्रो प्यानलिस्टलाई अर्को एनएचआरसीको कार्यक्रममा पनि प्यानलिस्टकै रूपमा जानु पनि पर्ने भएका कारणले गर्दाखेरि अब हामी अलिकति हतारियौँ। तपाईँहरूका मनमा लागेका जिज्ञासाहरू हामीले सुन्न सकेनौँ, तपाईँहरूलाई भन्न मन लागेका कुराहरू थप राख्न सकेनौँ। हामी पछि तर सुन्छौँ तपाईँहरूका कुरा पनि। अहिलेलाई चाहिँ म आजको यो सेसनलाई चाहिँ औपचारिक रूपमा अन्त्य गरिदिन हुन माननीय डाक्टर आनन्द बहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यसपछि हामी अरू कुराहरू सुन्छौँ।
धन्यवाद। अब हामीले बोल्ने कुराहरू चाहिँ सायद काहीँनिर काहीँनिर तपाईँहरूसँग मिल्न नमिल्न पनि सक्छ, तर म आज के चाहिँ भन्न चाहन्छु भने अहिले नेपालमा स्वास्थ्यको अवस्था एकदमै कमजोर छ, एकदमै कमजोर छ। धेरै कुराहरू यहाँ भन्न अलिकति गाह्रो होला, तर जुनसुकै ठाउँमा स्वास्थ्यको अवस्था एकदमै कमजोर छ। तर समाजमा हेर्नुहोस् त, कुनै पनि डक्टरले सकेसम्म आफ्नो छोरालाई डक्टर बनाउँछ, कुनै पनि पढेलेखेको मान्छेले सकेसम्म फर्स्ट चोइस आफ्नो बच्चालाई डक्टर बनाउँछ, चाहन्छ, नबनाउला चाहन्छ, बन्छ बन्दैन त्यो कुरा पछि कुरा हो। तर सबैभन्दा अप्ठ्यारो अवस्थामा स्वास्थ्य मन्त्रालय छ। अब त्यहाँ साँच्चै एनएमसीमा 20औं वर्षदेखि 50औं वर्षदेखि 60 वर्षदेखि कानुन बनाउन खोजेको भए बन्दैन थियो होला। साँच्चै 2052-53 सालदेखि स्वास्थ्य त्यो परिषदको कानुन बनाउन खोजेको भए बन्दैन थियो होला। काहीँ कतै हामी आफू मात्रै सेन्टरमा राखेर पो काम भयो कि कहीँ कतै भन्छु म चाहिँ है। अहिले स्वास्थ्य मन्त्रालयमा कसरी राम्रो बनाउने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीसहित 9 जनाको एउटा ग्रुप बनाएको छौँ हामीले, त्यसमा म पनि छु, त्यसमा मन्त्रीज्यू पनि हुनुहुन्छ। डाटाको कुरा आयो, स्वास्थ्य मन्त्रालयले विभिन्न क्षेत्रमा काम गरिरहेका मान्छेहरूको डाटा मागेको धेरैचोटि भयो। अहिले 2082 12 महिना 12 गतेको चिठी हाम्रो ग्रुपमा छ। जहिले पनि हामी त्यो फेरि ढड्डामा, फेरि त्यो पेपरमा, फेरि त्यो उसमा, फेरि त्योमा पुरानै तरिकाबाट हामी ग्रसित छौँ। हामी काम गर्ने तरिकाहरूबाट माथि आउन सकेका छैनौँ र हामी पुरानै तर अब त्यो चिठी उहाँले भने जस्तै प्रदेशले छुट्टै गरिरहेछ, मन्त्रालयले छुट्टै गरिरहेछ, अर्कोले छुट्टै गरिरहेछ, गर्दाखेरि हामी फेरि कन्सोलिडेट डेटामा कहिले पनि आउन सक्दैनौँ। र त्यसमा हिजो मात्रै पनि हामीले एउटा के गरेका छौँ भनेपछि सजेसन गरेका छौँ कि यो डाटा चाहिँ देशभरिबाट कन्सोलिडेट डाटा आउनुको लागि चाहिँ हामी डिजिटल सिस्टममा जानुपर्छ। मन्त्रीज्यूसँग हिजो भेट गर्न सोचिएको थियो, भेट गर्न सकेन, उहाँले त्यो रिकमेन्डेसन हेर्नुभयो होला, किनकि त्यो हाम्रो त्यो 9 जना ग्रुपमा भएका कुराहरू हामी सेयर गरिरहेछौँ। त्यही भएर समस्या धेरै ठाउँमा छन्, धेरै ठाउँमा छन्। अहिले हामी खालि जनरल फिजिसियनको कुरा नगरौँ न, कसैको पनि कुरा गर्दाखेरि जनरल फिजिसियन करिब करिब डाटा चाहिँ आज सरको अर्को डाटा आएको थियो, पढ्नु पाएको छैन, तर मसँग भएको डाटामा चाहिँ जनरल फिजिसियनको भ्याकेन्सी करिब करिब 62% मात्रै भ्याकेन्सी फुलफिल भइरहेको जस्तो देखिन्छ। र अब त्योभन्दा माथि स्पेसलिस्ट डक्टरको 46%भन्दा माथि छैन, त्यो 46% चाहिँ फुलफिल भएकै छैन। तर हामीले अब हाम्रो देशमा एकैचोटि 30,000 31,000 डक्टरबाट हामी 1,50,000 डक्टरको कुरा गरिरहेछौँ अथवा हामीले एउटा सङ्ख्या भनिरहेछौँ, त्यो सङ्ख्या ओभरनाइट फुलफिल गर्न सकिने अवस्था पनि छैन। यो ओएनएमवाला जार्गन यति भयो हाम्रो देशमा, यो जार्गन यति भयो, हामीले एउटा पपुलेसन, एउटा पालिका, एउटा ठाउँ सबै डाटा छ हामीसँग, त्यो अनुसार हामी एकैचोटिमा पनि यति मान्छे चाहिन्छ पनि भन्न सक्छौँ। यो जार्गनहरूले हामी ग्रसित भइसकेका छौँ। त्यही भएर म के भन्छु भने डाक्टर साहबहरूलाई पनि म यहाँबाट निवेदन गर्न चाहन्छु कि हामी जसरी विश्वविद्यालयमा एउटा प्रोफेसर रिटायर भइसकेपछि फेरि विश्वविद्यालय आवश्यकता पऱ्यो भने पढाउन जान सक्छ भने के हामी सरकारकै निकायहरूमा हामी कन्ट्र्याक्ट प्रोफेसर, कन्ट्र्याक्ट डक्टरमा हामी काम गर्न सक्ने नीति ल्याउन सक्दैनौँ? हामीसँग यदि डक्टर छैनन्, कन्सल्टेन्ट डक्टर छैन भने के हामी प्राइभेटमा मात्रै जानुपर्ने हो कि सरकारलाई पनि हामी त्यसमा जान सक्छौँ? त्यतातिर पनि हामी ध्यान दिनुपर्ने हुनसक्छ। र अर्को कुरामा चाहिँ म के भन्छु, डेन्टल हाइजिनिस्टको साथीहरूसँग कुरा के गर्छु भने मैले हिजो ग्लोबल जब रिपोर्ट्स फेरि अध्ययन गरेँ। आजभोलि म कहाँ जान्छु भनेर साथीहरू पिर गर्नु पर्दैन। यदि साँच्चै संसारले भोलि गएर तपाईँहरूलाई निकाल्छ भने, सिस्टमले निकाल्छ भने निस्किनु पर्ने हुन्छ। तर ग्लोबल जब रिपोर्ट्समा अहिले डेन्टल हाइजिनिस्टको भ्याकेन्सी आजलाई 7% खाली छ, ग्रोथ 7% छ भने 2034मा 9% हुँदैछ। अब करिब करिब 96 मिलियन जबहरू नयाँ आएर 90 मिलियन जबहरू लस भइरहेछ। अब 5 वर्षपछि एकाउन्टेन्टको जब हुँदैन, सबै ठाउँमा अब सिस्टमले काम गर्छ, तर तपाईँहरूको जब चाहिँ 9%ले ग्रोथ हुँदैछ। 80% मात्रै, जुनसुकै देशमा 80% मान्छेहरू मात्रै फुलफिल छ, 20% अझै पनि डेन्टल हाइजिनिस्टको जब चाहिँ खाली रहेछ। र त्यही भएर मैले के देखेँ भने यो कोर्सको चाहिँ अझै भोलिको दिनमा पनि भ्याल्यु हुन्छ भन्ने मलाई लाग्यो। र सँगसँगै म के भन्न चाहन्छु तपाईँहरूलाई भने यो संसारको प्र्याक्टिस हो, कुनै अस्पतालमा होस्, कुनै घरमा होस् अथवा कुनै निकायमा होस्, एउटै लेभलको मान्छेलाई डिफ्रेन्ट क्याटेगोरी राखेर डिफ्रेन्ट करियर ग्रोथको ल्याडर बनाएर डिफ्रेन्ट स्यालेरी राख्ने हो भने जहाँ पनि के हुन्छ, असन्तुष्टि हुन्छ। एउटा संस्थामा तपाईँ दुईवटा मान्छेलाई एकैचोटि पोस्टिङ गर्नुहोस्, एउटालाई चाहिँ 20,000 रुपियाँ जागिर दिनुहोस्, त्यो दिन खुब खुसी हुन्छ, पार्टी दिन्छ, तर भोलिपल्ट अर्को त्यही पोस्टमा भएको मान्छेले 21,000 पाछ भने चाहिँ त्यही दिनदेखि दुखी हुन्छ। त्यही भएर हामी इक्विटेबल, डाक्टर साहबले भने जस्तै पेसेन्टसँग पनि हुनु पऱ्यो, हजुरहरूसँग पनि हुनु पऱ्यो, त्यो जस्टिस हुनुपर्छ। र अर्को कुरा चाहिँ यहाँ म के भन्दैछु भने 3 महिनाको ब्रिज कोर्स, मैले सबभन्दा पहिले उहाँलाई सोधेको कुरै यही थिएँ, करियर ल्याडर के हो? मान्छे डेन्टल हाइजिनिस्टमा आइसकेपछि त्यो भोलि कहाँ पुग्छ, म सचिव हुन सक्छु कि सक्दैन भनेर सोच्छ नि त। त्यो पाथ छ कि छैन भन्दाखेरि पाथ चाहिँ रहेछ। हजुरहरूले पनि पढिसकेपछि करियर ल्याडर चाहिँ तपाईँहरूको पनि रहेछ। त्यो ब्रिज कोर्सको कुरा चाहिँ अब यो ब्रिज कोर्सको कुरा कसले बनायो? हजुरहरूकै डाक्टर साहबहरूले बनाउनु भयो होला अथवा हजुरहरूकै मान्छेहरूले बनायो। अहिलेसम्म कानुन त आफ्नो कानुन कर्मचारीले अथवा अरूले सबैले आफैले बनायो भएर यति बिग्रिया त हो। तर अहिले हामी केही चेन्ज गर्न खोजिरहेछौँ। कानुन चाहिँ अब ठ्याक्कै कर्मचारीले मात्रै बनाउने होइन, अब यसलाई चेन्ज गर्नुपर्छ भनेर सोचिरहेको छौँ। तर त्यो ब्रिज कोर्स तपाईँहरू 3 वर्ष पढिरहनु भएको छ, आइएससी गरेको मान्छे 2 वर्ष पढ्दैछ। के करिकुलमको स्ट्रेन्थ, करिकुलमको क्रेडिट आवर्स भन्छौँ जसलाई हामी, क्रेडिट our फरक हो त। आइएससी गरेको मान्छेले सिधै एमबिबिएस पढ्न पाउँछ, डेन्टल हाइजिनिस्टले 3 वर्ष पढेर फेरि ब्रिज कोर्स गर्न पाउँछ। यहीँनिर भन्दैछु मैले, डिस्क्रिमिनेसन भएको तपाईँहरूले भन्नै पर्दैन, त्यो ग्लोबल प्र्याक्टिस हो। त्यो डिस्क्रिमिनेसन हामीले गरेको त होइन। त्यही भएर यस्तो डिस्क्रिमिनेसन तपाईँले किन भन्नुभयो, यो कुरा किन भन्नुभयो भने चाहिँ यहाँ डिस्क्रिमिनेसन रहेछ। अब त्यसमा पनि हामीले करिकुलमदेखि लिएर क्रेडिट आवरदेखि लिएर अरू प्र्याक्टिसहरूदेखि लिएर हामीले हेर्नुपर्छ। मेरो विचारमा अहिलेको सरकारले हेर्छ भन्ने लाग्छ, अहिलेको सरकारले हेर्छ भन्ने लाग्छ, किनभने जहाँ जहाँ समस्या छन् त्यसलाई सल्भ गर्नुपर्छ भनेर एकदमै साँचो मनले काम गर्नुपर्छ भन्ने प्रधानमन्त्रीदेखि लिएर सबैको त्यो एउटा के छ, सद्भाव छ, सदिच्छा छ। त्यही भएर हामी सबैले एप्रिसिएटिभ इन्क्वायरीबाट जाउँ। एप्रिसिएटिभ इन्क्वायरी कस्तो भने सबै कुरा बिग्रेकै छ, मैले चाहिँ के पनि पाएन, सबै अरूले पायो भन्दा पनि मैले पनि यति पाएको छु, तर हामीले चाहिँ योबाट अब माथि जाने नेगेटिभ कनोटेसन, नेगेटिभ इन्क्वायरी भन्दा हामी एप्रिसिएटिभ इन्क्वायरीबाट जाउँ। हामी सबै हजुरहरूको साथमा छौँ। पक्कै पनि करियर ल्याडरदेखि लिएर हुन्छ अथवा अरू नीति नियमको कुरा त पहिलेको जस्तो इन्फ्लुएन्सको कुरा गरेर म सरले त्यो मैले लेखाएको छ मैले, अब प्रधानमन्त्रीलाई कसैले भेट्नै सक्दैन, नीति नियममा इन्फ्लुएन्स हुँदै हुँदैन। हामीले पनि प्रधानमन्त्रीसँग केही कुरा राख्ने हो भने हामीले त्यो हाम्रो ग्रुप छ, प्रधानमन्त्रीसँग हाम्रो ग्रुप छ, सांसदको ग्रुप छ, छुट्टा छुट्टै प्रदेशको। प्रधानमन्त्री पनि हामीलाई 12 घन्टाभित्र 10 घन्टाभित्र आन्सर गर्छु भन्नुभएको छ। हामीले सोधेका क्वेसनहरू उहाँ पनि लायबल हुन्छु म, 12 घन्टाभित्र आन्सर दिनुपर्छ, हामीलाई पनि दिनुपर्छ भने हामीले पनि तपाईँहरूलाई आन्सर दिनुपर्छ, अथवा अब स्वास्थ्य मन्त्रालयले पनि तपाईँहरूलाई आन्सर दिनुपर्छ, अथवा हामी जनतालाई आन्सर दिनुपर्छ भन्ने सोच बनाएको छौँ। त्यही भएर मलाई के लाग्छ भने अब नीति नियममा होस्, करियर ल्याडरमा होस्, अथवा अरू पाउने फेसिलिटिजमा होस्, डिस्क्रिमिनेसन हुन्छ भन्ने मलाई लाग्दैन। र कहीँनिर डिस्क्रिमिनेसन भयो भने तपाईँहरूले हो, तपाईँहरूले हामीलाई पनि भन्नुहोस् र हामी सबैले नीति नियममा बसेको मान्छेहरूलाई अथवा अझै स्वास्थ्य मन्त्रालयको सर जानुभयो उहाँलाई पनि म के रिक्वेस्ट गर्छु भने कुनै पनि नीति नियम बनाउँदाखेरि आफू बसेर कोठामा मात्रै बस्दाखेरि बनाएको नीति नियमहरू अर्को स्टेक होल्डरले अथवा कन्ज्युमरले अथवा सेवाग्राहीले त्यो कुराको चाहिँ ओनरसिप नभएको हुनाले हाम्रा धेरै नीति नियमहरू इम्प्लिमेन्टेसन हुँदैनन्। र अबको नीति नियम बनाउँदाखेरि मल्टी सेक्टोरियल स्टेक होल्डरहरूलाई राखेर नीति नियम बनाउनु पर्छ, सबैको फिडब्याक लिनुपर्छ र त्यो नीति नियमहरू सबैले ओन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। र पक्कै पनि सबैलाई सबै ठाउँबाट न्याय हुन्छ भन्ने आशा राखेका छौँ। तपाईँहरूको साथ, सहयोग, सद्भाव हामीलाई पनि चाहिन्छ। हामी मात्रै सबै कुरा होइन, हामी भने त तपाईँहरूको प्रतिनिधि हो, तपाईँहरूसँगै बस्ने हो, तपाईँहरूका कुरा सुन्ने हो, त्यसपछि मात्रै हामीलाई ज्ञान हुन्छ, त्यसपछि मात्रै हामी केही कुराहरू परिवर्तन गर्न सक्छौँ भन्छु। यति भन्दै तपाईँहरूको उज्जवल भविष्यको कामना। हामी फेरि नेपालमा तपाईँहरू फ्रन्टलाइनर हो, फ्रन्टलाइनर हुँदाखेरि मुख स्वास्थ्यदेखि लिएर भोलिका दिनमा क्यान्सरसम्म बचाउने, परिवार बचाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ। हामी सबै मिलेर देश बनाऊँ, सँगै बढौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सबैजनालाई, तपाईँहरूले पनि यति धैर्यताका सुनिदिनु भयो र यो जुन आजको यो इन्ट्रेक्सन छ यसमा तपाईँहरूले पनि सहभागिता जनाइदिनु भयो, यसका लागि धन्यवाद। प्यानलिस्टहरू सबैजनालाई धन्यवाद। आजको चेयर माननीय डाक्टर आनन्द बहादुर चन्दजीलाई पनि धेरै धेरै धन्यवाद। र अब हामी आजको यो प्यानल सेसन यहीँ अन्त्य गर्छौँ।